हामी राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति को आयोजना र गण्डकी प्रदेश सभाको सहजीकरणमा हुन गइरहेको कार्यक्रममा गण्डकी प्रदेश सभाको सभा हलमा उपस्थित भएका छौँ र यस कार्यक्रममा उपस्थित संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका माननीय सभापतिज्यू, गण्डकी प्रदेश सभाका माननीय सभामुखज्यू, संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका माननीय सदस्यज्यूहरू, गण्डकी प्रदेश सभाका माननीय उपसभामुखज्यू, गण्डकी प्रदेश सभाका विभिन्न समितिका माननीय सभापतिज्यूहरू, गण्डकी प्रदेश सभाका माननीय सदस्यज्यूहरू, प्रदेश सभाका सचिवज्यू र यहाँ उपस्थित राष्ट्र सेवा कर्मचारी, सुरक्षाकर्मी एवं सम्पूर्ण विशिष्ट महानुभावहरूलाई आजको यस कार्यक्रममा म न्यानो स्वागत गर्न चाहन्छु। औपचारिक कार्यक्रमको लागि अध्यक्षको आवश्यकता पर्ने भएकोले आजको यस कार्यक्रमको अध्यक्षता को आसन ग्रहण गरिदिन हुनको लागि संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका माननीय सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि गण्डकी प्रदेश सभाका माननीय सभामुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका माननीय सदस्यज्यूहरू माननीय सोनाम गेल्जेन शेर्पाज्यू, माननीय ज्यूलाई माननीय विष्णु कुमारी सापकोटाज्यू, माननीय दुर्गा गुरुङज्यू, माननीय मनरूपा शर्माज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणका लागि गण्डकी प्रदेश सभाका विभिन्न समितिका माननीय सभापतिहरू, कृषि तथा सामाजिक समितिका माननीय सभापति दमयन्ती रुचालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथै सार्वजनिक लेखा समितिका माननीय सभापति श्री सुधीर पौडेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी गण्डकी प्रदेश सभाका माननीय सदस्यज्यूहरू माननीय कुसुम बुढाज्यू, माननीय सदस्य नन्दकला भुजेलज्यू, माननीय सदस्य राजकुमारी भुजेलज्यू,
नन्दकला नेपाली।
माननीय राजकुमारी भुजेलज्यू, माननीय टीका कुमारी बस्यालज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाली कम्युनिस्ट तलमाथि पऱ्यो, नेपाली कम्युनिस्ट पार्टीका
नातिकन भन्नु।
दलका उपनेता सुशीला सिंहखडाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
पार्टीको उहाँ मात्रै पढ्नुभयो।
प्रमुख सचेतकज्यूलाई बिर्सनु होइन।
प्रमुख सचेतकज्यू कुसुम थापा।
अब आसन ग्रहणको कार्यक्रममा चाहिँ अब कोही आउनु भएको छ अहिले भर्खरै?
प्रमुख सचेतक।
बनिसक्यो हजुर। यसै गरी राष्ट्र सेवा कर्मचारी, सुरक्षाकर्मी र यस हलमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण पछाडि अब राष्ट्रिय गानको कार्यक्रम रहेको छ। राष्ट्रिय गान बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो छोटो तर औपचारिक कार्यक्रमका सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सभाका माननीय सभामुखज्यू, राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू, गण्डकी प्रदेश सभा कानुनी लेखा समितिका सभापतिज्यू, कृषि सामाजिक समितिका सभापतिज्यू, नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट उपनेता, प्रमुख सचेतक र सम्पूर्ण माननीय सदस्यज्यूहरू, कर्मचारी साथीहरू र सम्पूर्णमा म हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज राष्ट्रिय सभाको यो सङ्घीयता कार्यान्वयन र सबलीकरण, कानुन निर्माण र तहगत अन्तर सम्बन्धको अवस्था एवं समितिको अभ्यास र अनुभवको चाहिँ यो अनुभव आदान प्रदान कार्यक्रममा
राष्ट्रिय सभाको सदस्य समितिको लागि पञ्चायतबाट
राष्ट्रिय सभाबाट उपस्थित र हाम्रो यस चाहिँ गण्डकी सभाको माननीय सभामुखज्यू, सभापतिज्यूहरू र सम्पूर्ण मान्यज्यूहरू, सम्पूर्ण कर्मचारी साथीहरूमा म यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सर्वप्रथम गण्डकी प्रदेश सभा, गण्डकी प्रदेश सभा सचिवालय र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक तथा न्यानो स्वागत अभिवादन टक्राउन चाहन्छु।
सेलेक्टेड ठाउँबाट गर्न चाहन्छु। म पार्वती चाहन्छु।
र मैले लामो कुरा गरिनँ। यो सङ्घीयता सबलीकरणमा यो तहगत र प्रदेशको चाहिँ अनुभव के छ भन्ने कुरालाई यो संविधानको प्रस्तावनालाई हेऱ्यौँ भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसपछि संविधानको धारा 56 राज्य शक्तिको बाँडफाँड र 57लाई हेऱ्यौँ भने हाम्रा चाहिँ शक्ति र अधिकारहरू र संविधानको अनुसूची 5 देखि 9 सम्म हेर्दा सङ्घका, प्रदेशका र स्थानीय तहका आफ्ना आफ्ना जुरिडिक्सनहरू छन्, कानुन निर्माण गर्ने, लागू गर्ने र त्यसलाई कानुन बनाउने कुरामा। तर यो सङ्घीयता लागू भएको अहिले 8-9 वर्ष भइसक्यो। दुईटा संसदका कार्यकालहरू पनि अझ सङ्घीय संसदको त तेस्रो कार्यकाल सुरु हुँदैछ र यो सङ्घीयता सही सक्षम र यसको सबलताको बारेमा अहिले बल्ल प्रश्न चिन्ह उठ्यो। किन उठ्यो भने सङ्घीय कानुनले जे खालको हामीलाई चाहिँ बार बन्देज लगाएको छ र त्यसले के छ भन्दाखेरि सङ्घीयता कार्यान्वयन हुने कुरामा ठुलो तगाल। मैले लामो कुरा गरिनँ। यो अन्तर सरकारी वित्त चाहिँ व्यवस्थापन ऐन 2074 जो चाहिँ सुरुमा 74 सालमा बनाएर छोडिएछ, त्यसको दफा 34लाई हेऱ्यौँ भने अहिले सङ्घीयता हो कि होइन, यो इकाइ हो कि के हो भन्ने छ। प्रदेशलाई पनि कानुन बनाउने अधिकार छ, प्रदेशका पदाधिकारीहरू, प्रदेश सभाका पदाधिकारीहरूले पाउने सेवा सुविधा सम्बन्धी एउटा कानुन छ, सायद सबै प्रदेशमा छ यो। र यो त्यो वित्त चाहिँ व्यवस्थापन ऐनको दफा 34ले के गर्दो रहेछ भने सङ्घीय सरकारले गरेका निर्णय, सरकारले गरेका निर्णय सबै प्रदेशले पालना गर्नुपर्ने कर्तव्य हुनेछ भनेपछि यी प्रदेशले बनाएका कानुनहरू अझ आर्थिक मामिला सम्बन्धी कानुनहरू के छन् भन्दाखेरि निस्तेज हुने अवस्थामा छ। यो कहिले देखियो भने जेनजी आन्दोलनपछि त्यो असोजको 5 गते सङ्घीय सरकारले गरेका निर्णयअनुसार हामीले हाम्रा कानुन लागू गर्न सकिरहेका छैनौँ। यस अर्थमा पनि के छ भने प्रदेशले जति पनि कानुन बनाइरहेको छ, यो चाहिँ मैले अहिले जो यो चाहिँ अभियानमा लाग्नुभएको छ मान्य राष्ट्रिय सभाका सदस्यहरू कि साँच्चै सङ्घीयता राम्रोसँग कार्यान्वयन गर्ने हो भने यस्तो खालको अन्तर्क्रिया, यो छलफल, यसबाट निस्केका निष्कर्षहरूलाई कार्यान्वयन गर्ने कुरामा सङ्घले सोझै हस्तक्षेप गर्दाखेरि के छ भने सङ्घीयता हो कि होइन भन्ने प्रश्न अहिले आम रूपमा उठिराखेको अवस्था छ। त्यसो हुनाले मैले यस्तो विषयमा चाहिँ जो यो गहन विषय छ, यो अहिले सङ्घीयता कार्यान्वयनको सन्दर्भमा खड्किएको विषयमा छलफल गर्ने कुरा, अन्तर सम्बन्ध, यसको अनुभव आदान प्रदान गर्ने अभ्यास के छ भन्ने जो कार्यक्रम लिएर आउनुभएको छ, यसको निम्ति म फेरि काठमाडौँबाट आउनुभयो, राष्ट्रिय सभाले जुन खालको यो पहल कदमी लिएको छ यो सबलीकरण सरोकार समितिले, यसको निम्ति हार्दिक धन्यवाद दिँदै पुनः प्रमुख अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण आमन्त्रित महानुभावहरूमा हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
यसै बिचमा प्रदेश सभाले यहाँ चाहिँ राष्ट्रिय सभाका मान्य सदस्यहरूलाई स्वागत गर्ने कार्यक्रम रहेको छ। म स्वागत गर्छु अनुरोध गर्दछु आजलाई।
जान जान न फेरि पनि।
गण्डकी प्रदेश सभामा यो न्यानो हार्दिकता र स्वागतका लागि माननीय सभामुखज्यूप्रति आभार व्यक्त गर्दछु। हाम्रो कार्यक्रमको छलफलको मोडालिटीको बारेमा म थोरै भन्न चाहन्छु। अब यस पछाडि म थोरै चाहिँ समितिको कार्यक्षेत्र, यसका भूमिकाका बारेमा जानकारी गराउनेछु। त्यस पछाडि हाम्रा आजका एजेन्डाहरूमाथि छलफल हुनेछन् र संक्षिप्तमा आफ्ना भनाइहरू माननीय सभापतिज्यूहरू, माननीय सदस्यज्यूहरूबाट आउने नै छ। र खुल्ला यो मैले हाम्रो समितिको बारेमा थोरै जानकारी गराइसकेपछि हामी खुल्ला छलफलमा जानेछौँ र त्यसमा हजुरहरूलाई सहभागी हुनुहुनेछ। कार्यक्रमको फर्मेट यस्तो खालको रहनेछ। र सबभन्दा पहिला म समितिको भूमिका र क्षेत्रका बारेमा, कार्यक्षेत्रका बारेमा थोरै राख्दछु। राष्ट्रिय सभा भनेको प्रदेश तथा स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूबाट निर्वाचित हुने संसद हो। यस कारणले राष्ट्रिय सभाले सङ्घीय संसदमा स्थानीय तह तथा प्रदेशको समेत प्रतिनिधित्व गर्दछ र यसले गर्दाखेरि राष्ट्रिय सभाका मान्य सदस्यहरू प्रदेशप्रति र स्थानीय तहप्रति पूर्णतया जिम्मेवार हुनुपर्ने भएकोले र यहाँका समस्या समाधानका लागि उहाँ पहल गर्नुपर्ने भएकोले आज यहाँ उपस्थित हुनुभएको छ। राज्यको तहगत संरचनामा समन्वय र सबलीकरण, राजनीतिक, वित्तीय तथा प्रशासनिक सङ्घीयताको विकासका लागि राष्ट्रिय सभाले विशेष गरी जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ र राष्ट्रिय सभा नियमावली 2075 को नियम 147 को 1 ले उक्त जिम्मेवारी यही समिति संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिलाई दिएको छ र त्यही भूमिका निर्वाह गर्नको लागि यहाँ राष्ट्रिय सभाका माननीय सदस्यहरू उपस्थित हुनुहुन्छ आफ्नो समिति अन्तर्गत। आजको कार्यक्रमको मूल उद्देश्यमा राज्यको तहगत संरचनामा समन्वय र सबलीकरण, राजनीतिक, वित्तीय तथा प्रशासनिक सङ्घीयता र यस्तै र यिनै विषय क्षेत्रहरू समेटेर कार्यक्रममा सङ्घीयता कार्यान्वयन र सबलीकरण, कानुन निर्माण र तहगत अन्तर्सम्बन्धको अवस्था, गण्डकी प्रदेश सभाका समितिहरूले गरेका असल अभ्यास र अनुभवको आदान प्रदान हुनेछ। साथै यी यी विषय क्षेत्रसँग सम्बद्ध भएर, केन्द्रित भएर छलफल गर्नको लागि, खुल्ला छलफलको लागि फ्लोर ओपन भएको पनि म जानकारी गराउन चाहन्छु।
राखौँ, मान्यहरूले अब हात उठाएर राख्नु भयो नि भयो, क्रमशः राख्दै आउनुभयो कुसुमज्यूबाट।
क्रमशः राखिदिनु होला।
6 घन्टा।
पुरै राखौँ है। मान्य सदस्यज्यूहरू, कर्मचारी साथीहरू, सम्पूर्णमा हार्दिक नमस्कार, अभिवादन र हार्दिक स्वागत गर्न चाहन्छु राष्ट्रिय सभाका सम्पूर्ण मान्य सदस्यहरूलाई। यो कस्तो भएको छ भन्दा एउटा उखान छ नि, कुरा गरौँ कुरेको दुःख भने जस्तो कि हामीले अभ्यासमा संहितालाई अभ्यासमा लगभग दोस्रो कार्यकालको पनि तेस्रो वर्षमा हामी छौँ। 8 वर्ष हामीले व्यतीत गर्दैछौँ। यो अन्तरालमा हाम्रो संविधानले गरेको व्यवस्था त प्रदेशलाई कानुन निर्माण गर्नको लागि, वित्तीय अधिकारका लागि अधिकार दिएको छ। अब स्थानीय सरकार, प्रदेश सरकार र प्रतिनिधि सङ्घीय सरकार, तीन तहको सरकारको समन्वय जुन रूपमा हुनुपर्ने हो त्यो पनि भएको छैन, छैन पनि भनिएको छ, फेरि बारम्बार भनिएको भएको छैन, हुनुपर्छ भनेर। अहिले सङ्घीयताको मकसद नबुझ्दाखेरि समस्या भएको कि भन्ने लाग्छ मलाई। जसले सङ्घीयतालाई मुद्दा उठाएर लगे, जुन सोचले लगे, ती मान्छेहरू त्यहाँ नहुने र अरू मान्छेहरू हुँदाखेरि त्यसको उद्देश्य नबुझेको कि जस्तो मेरो बुझाइ है, मेरो व्यक्तिगत बुझाइ चाहिँ बुझाइमा समस्या भएको जस्तो लाग्छ। अहिले प्रदेश सरकारलाई प्रशासनिक इकाइको रूपमा हेरिएको छ। प्रशासनिक रूपमा हेर्दाखेरि चाहिँ एउटा इकाइको रूपमा हेर्ने बेला उसलाई अधिकार दिने कुरा त रहँदैन। जस्तो प्रदेश सरकारले हामीले वन ऐन बनायौँ, अहिले कोमामा बसेको छ, कार्यान्वयन गर्ने कुरामा समस्या भयो। यस्ता थुप्रै कुराहरू जस्तो वित्तीय अधिकारका कुराहरू, प्रशासनिक क्षेत्राधिकारका कुराहरू, कर्मचारीका कुराहरू, सरकारसँग हुनपर्ने सेना प्रहरीका कुराहरू, सेना भने मैले सरी प्रहरीको कुराहरू, समायोजन कुराहरू, यी यावत कुराहरूले चाहिँ प्रदेश सरकारलाई अहिले पनि हाम्रै कारणले गर्दाखेरि प्रदेश सरकार कमजोर बनाइयो। कमजोर भएकै कारणले व्यापक रूपमा जनतामा जनगुनासो बढ्यो। किन भन्दा यसको अधिकार जुन रूपमा हामीले पाएर हामीले सेवा प्रवाह गर्नुपर्ने हो, त्यो नहुँदाखेरि त आम जनताले के अरे भन्दाखेरि यिनको कामै केही छैन। सबै राष्ट्रिय सभाले, कि राष्ट्रिय सभाको पनि त्यति भूमिका देखिँदैन, प्रतिनिधि सभाले सबै गर्छ अनि स्थानीय सरकारले गर्छ। प्रदेश सरकार किन चाहियो, राष्ट्रिय सभा किन चाहियो? यो यत्र यिनका चाहिँ नेता कार्यकर्ता पाल्न पर्ने हामीले हाम्रो करबाट भनेर त त्यो भदौको 23 र 24 त्यत्रो ठुलो आन्दोलन भयो। त्यो खालको त हाम्रो गतिविधि पनि हो कि हामीले गरेका व्यवहारमा पनि फर्केर समीक्षा गर्नुपर्छ भन्ने लाग्छ मलाई। जुन जुन ठाउँमा जुन जुन अधिकार संविधानले प्रत्यायोजित गरेको छ, अघि भन्नुभयो सचिवज्यूले, त्यसलाई नदोहोऱ्याउँ। अधिकार पाएको प्रत्यायोजन गरेको अधिकार संविधानमा उल्लेखित अधिकार दिन कन्जुसाइ गरिएको छ कि प्रदेश सभाले प्रदेश सभालाई दिनै चाहन्न, प्रदेश सभाले नि पाएको कुरा सकेसम्म आफ्नो मुठीमा लिन खोज्ने, तल दिन नचाहने र समन्वय पनि नहुने। यसले गर्दाखेरि हामीले आफ्नो क्षेत्राधिकारभित्र बसेर आफ्ना काम कारबाहीलाई प्रभावकारी गर्न सकेनौँ। त्यो हिसाबले चाहिँ सेवा प्रवाहमा नि समस्या भयो र आज चाहिँ जनतामा व्यापक जनगुनासो बढेको छ। यसलाई अब लामै समय गुजार्यो हामीले प्र्याक्टिकल्ली अभ्यास भन्ने हो भने पनि 2-4 वर्ष 2-4 महिनालाई भन्न सकिन्छ, किनभने हामीले दुई कार्यकाल गुजार्दैछौँ। अब यो तपाईँहरू माथि बस्ने मान्यज्यूहरूले यस्ता कुराहरूलाई अलिकति गम्भीरतापूर्वक छलफलमा लग्नुपर्छ र समिति मार्फत सम्बन्धित निकायमा यो कुराहरूलाई कार्यान्वयनको पाटोहरूलाई चाहिँ हामीले लिनुपर्छ। पाएको अधिकार गुम्साउने होइन कि त्यो अधिकार प्रत्यायोजित गरेर चाहिँ सम्पन्न बनाउने कुराहरूमा ध्यान दिनु पर्यो। अब यस्ता कुरा त पटक पटक गरिन्छ। गत वर्ष पनि राष्ट्रिय सभाको एउटा कार्यक्रम भएको थियो लेक्साको एउटा कुनै होटलमा, त्यहाँ पनि लेखेरै दिएको। यो भन्नका लागि भन्ने र सुन्नका लागि सुनिदिने होइन कि भनेका कुराहरूलाई कार्यान्वयन गर्ने दिशामा अगाडि बढाउनु होला हाम्रो तर्फबाट भन्दा नि मैले मेरो व्यक्तिगत तर्फबाट त्यो कुरा राख्न चाहन्छु। सङ्घीयतालाई हामीले अधिकार सम्पन्न लागि हामीले आत्मनिर्भर प्रदेश बनाउनको लागि, अधिकार सम्पन्नताको लागि, सेवा प्रवाहको लागि जुन उद्देश्यले राखिएको छ त्यसलाई चाहिँ अधिकारसँग पनि जोड्नुपर्छ, पहिचानसँग पनि जोड्नुपर्छ, सांस्कृतिक अधिकारसँग पनि जोड्नुपर्छ। यी कुराहरूमा जोडेर अगाडि बढाउने कुरामा तपाईँहरूको अहम भूमिका रहनेछ भन्ने आशा विश्वास पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
ल अनिवार्य भएन कोही मान्य साथीहरू
हुन्छ होला।
राख्नु।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, राष्ट्रिय सभाका माननीय समितिका सभापतिज्यू, प्रमुख सचिवज्यू, नेताज्यू र सम्पूर्ण माननीयज्यू र सम्पूर्ण कर्मचारी नमस्कार, अभिवादन। कार्यक्रमको रूपरेखा पाउनु भएको थियो। यो तपाईँहरूले पनि केही विषय राख्नुपर्छ है भन्ने लागेको चाहिँ थिएन है, पूर्व तयारी भएन। यो सबभन्दा बढी अहिले पछिल्लो चरण हामीले अनुभव गरेको चाहिँ देशमा चाहिँ अब केही शक्तिहरू राष्ट्रिय सभा र प्रदेश सभाको विरुद्धमा खनिएको हामीले चाहिँ अत्यधिक चाहिँ अब अनुभव गरिरहेका छौँ। प्रदेश सभा चाहिँदै चाहिँदैन, अनि त्यसपछि आएर यो राष्ट्रिय सभा चाहिँ बुढाखाकाहरू जम्मा गर्ने ठाउँ हो भनेर यस्तो खालको चाहिँ अराजनैतिक खालको अभिव्यक्ति भन्छु म चाहिँ, होइन। म सारा संसारको अगाडि पनि भन्न सक्छु यो अराजनैतिक चाहिँ अभिव्यक्ति हो। त्यस्तो खालको अभिव्यक्ति हुँदै गर्दाखेरि पनि अब राष्ट्रिय सभाको सदस्यहरू पनि अलि बढी खुला साउटमा गएर प्रतिवाद गरेको देखिँदैन, गर्नुपर्छ होइन। हामी राजनैतिक ढङ्गले प्रतिवाद त गर्न सक्छौँ नि। र सभाले पनि त्यति धेरै चाहिँ अलि बाहिर आएर चाहिँ प्रतिरोध प्रतिवाद गर्न नसकेको चाहिँ हामीले पनि चाहिँ महसुस गरिरहेका छौँ। यो हामीले चाहिँ जुन सङ्घीय संरचना निर्माणको प्रक्रियामा चाहिँ एउटा संविधानले नै व्यवस्था गरेको चाहिँ संयन्त्रहरूमाथि होइन, राज्यका त्यस्ता चाहिँ महत्त्वपूर्ण चाहिँ क्षेत्रहरूमाथि चाहिँ एउटा अराजनैतिक खालको आक्रमण भइरहँदा हामी त्यो भित्र बसेर नेतृत्व गरेका त्यसमा चाहिँ प्रतिनिधिको रूपमा चाहिँ सहभागी चाहिँ व्यक्तिहरू नबोलिनु पनि यो दुःखद विषय हो भन्ने चाहिँ मलाई लागेको छ। अब प्रदेश चाहिँ नौलो नै हो यो अभ्यासको क्रममा यो देशमा। अब प्रदेश माथि चाहिँ व्यापक आक्रमण हुनु त एउटा चाहिँ अब त्यो अराजनैतिक चिन्तनको कारणले आएको छ र अर्को चाहिँ सङ्घीय सरकारले प्रदेश सभालाई जति अधिकार चाहिँ दिनुपर्ने हो त्यो चिज सबै कुण्ठित गरेको कुरा हामीले यो प्रदेश सभामा आएको 3.5 वर्षमा अत्यधिक अनुभव गरेका छौँ। हामीले यहाँ कानुन निर्माण गरिरहेका छौँ तर त्यो क्रियान्वयनको हिसाबले एकदमै कमजोर छ। कहाँ कहाँ गयो फेरि साझा चाहिँ विषयहरू मिल्दैन, त्यसपछि त्यहाँ रोकिनुपर्छ, बाजिन्छ। साझा विषयहरू बाजिने बित्तिकै यहाँ हामीले चाहिँ कतिपय सङ्घले नै ऐन नबनाइदिएको, 40वटा भन्दा बढी ऐनहरू सङ्घले चाहिँ नबनाएको भनेर आइरहेको छ। त्यो ऐन सङ्घले नबनाउनु भए हामीले हाम्रो आफ्नै मोडालिटीमा बनाउन पाइन्छ जस्तो त देखिन्छ, तर बनाएर क्रियान्वयनमा जाँदाखेरि बनेकै ऐनमा चाहिँ हामीले यहाँको सन्दर्भलाई लिएर बनाएर जाँदा त हामीलाई गाह्रो भएको छ भनेपछि माथि बन्दै नबनेको ऐनलाई तल बनाएर जान कतिको चाहिँ प्रभावकारिता हुन्छ भन्ने कुराहरू रह्यो। त्यसले गर्दाखेरि ऐन निर्माणमा पनि सङ्घको कारणले प्रदेशलाई ठुलै चुनौती र अवरोध छ। यो विषयमा राष्ट्रिय सभाका सदस्य आदरणीय सदस्यज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ। हजुरहरूले चाहिँ सभामा अलिकति यो विषय चाहिँ मुद्दाको रूपमा उठाउनु पनि पर्यो र यसलाई क्रियान्वयनको दिशामा लैजानको लागि भूमिका खेलिदिनु हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु। अब यो स्थानीय तहको विषयमा मेरो अनुभव चाहिँ के छ भने स्थानीय तहले अब हाम्रो चाहिँ 11वटा जिल्लामा भएका चाहिँ 85वटा स्थानीय तहहरूले मलाई लाग्छ हामीलाई त्यही गर्नुभएको छ भनेपछि सबैलाई त्यही गर्नुभएको छ। हामीलाई बजेट हाल्ने बेला खोज्नुहुन्छ क्या है, बजेट माग्ने बेला प्रदेशमा अलिअलि बजेट आउँछ, त्यो आफ्नो पालिकामा चाहिँ केही केही क्षेत्रहरूमा लैजान पाए उहाँहरूको आफ्नो कार्यकालको प्रभावकारिता अगाडि बढ्थ्यो भन्ने हिसाबले अलिकति त्यो स्वार्थगत चाहिँ कारणले मात्रै हामीलाई खोज्नुहुन्छ। तर त्यहाँको चाहिँ गाउँसभा हुँदा त्यहाँ नीति निर्माण गर्ने सन्दर्भमा र हामीले यहाँ चाहिँ बजेट विनियोजन नीति निर्माण गर्ने सन्दर्भको चरणमा चाहिँ तपाईँहरूले के गर्दै हुनुहुन्छ, हाम्रा यस्ता सुझाव लानुहोस् अथवा हामी कहाँ आउनुहोस् र हाम्रो सुझाव लिएर जानुहोस् भनेर त्यसरी योजनाबद्ध कार्यक्रम गरेर अब अलिकति भाइटल पोस्ट भएको सभामुखज्यूहरूलाई मुख्यमन्त्रीज्यूहरूलाई बोलाउनु भयो होला विविध कार्यक्रममा, तर त्यहाँकै चाहिँ योजना निर्माणको सन्दर्भमा त्यहाँ चाहिँ अलिकति चाहिँ नीति निर्माणको सन्दर्भमा चाहिँ हामीलाई स्थानीय तहले खोजेको देखिन्न। अब यो अब हामीले नि प्रदेशले पनि अब सङ्घलाई कति खोज्यौँ भन्ने चिज पनि फेरि यसले दर्शाउँछ होला होइन। त्यसले त्यो सङ्घको चाहिँ राष्ट्रिय सभाको र सङ्घीय चाहिँ माननीयज्यूहरूले अनुभव गर्ने कुरा हो। भनेपछि तिन तहको चाहिँ जुन अन्तर सम्बन्ध छ त्यो तिन तहको अन्तर सम्बन्धलाई व्यवस्थित नगरिकन कसरी हामीले सङ्घीयता सफल पार्न सक्छौँ होइन। अघि प्रमुख सचेतक माननीयज्यूले भने जस्तै हो कि परिस्थिति चाहिँ। त्यसले गर्दाखेरि यो हामीलाई यो सङ्घीयता वास्तवमा सङ्घीयताको एजेन्डा होइन, विश्वभरिको चाहिँ अनुभवलाई लिएर नेपालमा जुन लागू गरियो र चाहिँ यसलाई अगाडि बढाउने प्रयास गरिरहेको छ, वास्तवमा सङ्घीयताको एजेन्डा उठाउने चाहिँ शक्ति चाहिँ बाहिर भएको र त्यो सङ्घीयतामा खासै ऊ नभएको, अब राजनीतिक हिसाबले लामो समय राजनीति गरेको कारणले अथवा कसैलाई सांसद हुने रहरले, कसैलाई चाहिँ मन्त्री हुने रहरले, प्रधानमन्त्री हुने रहरले सत्तामा गएपछि त त्यसको भाव त चाहिँ नआउने रहेछ। दुःख नमान्नु होला, हामी पनि सांसद हौँ, यो कुरा मैले भन्दै गर्दा यो हामीलाई पनि भन्न गरे हो। हामी यहाँ सांसद मात्रै होइन, एउटा चाहिँ राजकीय पद पाएर अरूको नमस्कार अरूले ठोक्छन् भनेर मात्रै आउने सोचबाट आइयो भने त हामी के गर्न आएको भन्ने कुरा 5 वर्षमा पनि थाहा नपाउने त्यस्तो खालको चाहिँ व्यक्तिहरू पनि महसुस गरेका छौँ क्या हामीले। म सङ्घीय संसदमा किन गएको, म राष्ट्रिय सभामा किन गएको, म प्रदेश सभामा किन आएको भन्ने कुरा हामीले यहाँ समितिमा कानुन बनाउँदै गर्दाखेरि एउटा चाहिँ समितिको बैठकमा नआउने आउनुको पनि हो एउटा कारण, सबै हो भनेर हामी भन्दैनौँ, एउटा कारण त्यो पनि हो। र यो तीन तहको चाहिँ जुन सम्बन्ध छ, अनुन्यासित सम्बन्ध, त्यो अनुन्यासित सम्बन्धलाई हामीले यो 9 वर्ष बिताउँदै गर्दाखेरि हामीले चाहिँ व्यावहारिक रूपले यसलाई चाहिँ पुष्टि गर्न सकिरहेका छैनौँ। र बाहिरबाट जुन अफवाहहरू फैलाइएको छ, जुन भ्रमहरू फैलाइएको छ, त्यो भ्रमलाई प्रश्रय दिने गतिविधि हाम्रा पनि छन्। हाम्रो यहाँ प्रदेशमा प्रेस चाहिँ रजिस्ट्रार भनेर त्यसलाई 2-2.5 करोड पैसा छुट्याएको छ। म यो सभामुखज्यूकै अगाडि भन्न मन लागेर भनेको। अनि हाम्रो यहाँ पनि संसदीय चाहिँ पत्रकार मञ्च भन्ने छ, तर हामी यहाँ हामी यति गहन विषयमा डिबेट गरिरहेछौँ, तर यो न्युज बाहिर जान्न। तर अहिले केही शक्ति आएछ नि नयाँ, उनीहरूका सांसदै नभएको उनीहरूका राजनीतिक दलको जिल्लाको चाहिँ पालिकाको सभापति कहीँ गएर चाहिँ दुईवटा कुरा बोल्यो भने त्यो भर्खरै चाहिँ ऊ हुन्छ, बुस्ट हुन्छ। एल्गोरिदम व्यक्तिहरूले चलाउँदाखेरि होइन, सामान्य शक्तिहरूले चलाउँदाखेरि सरकारले किन चलाउन सकिरहेको छैन? हामीले नराम्रो कुराको लागि एल्गोरिदम चलाउँ भनेको होइन। हामीले गरेका काम अहिलेसम्म हामीले झन्डै 90 जति चाहिँ कानुन निर्माण गरेका छौँ प्रदेश सभामा, त्यो हामीले त्यसको प्रसार गरेको छैनौँ। हामीले तुलनात्मक हिसाबले सङ्घलाई उछानेर कतिपय जिल्लाहरूमा चाहिँ भौतिक निर्माण सम्बन्धी विकास निर्माणहरू अगाडि चाहिँ बढाएका छौँ होइन। नीति निर्माणको सन्दर्भमा पनि हामी त्यत्तिकै चाहिँ अगाडि बढिरहेका छौँ भनेपछि त्यो कुरा चाहिँ बाहिर गएको खै? हामीले समाजलाई गरेको योगदान होइन, प्रदेश सभाले चाहिँ यो नेपाली समाजलाई गरेको योगदान, आफ्नो प्रदेशभित्र गरेको योगदानको प्रचार खै होइन? त्यसलाई चाहिँ व्यवस्थित गराउन त सङ्घ सरकारले पनि भूमिका खेल्न पर्छ होला, राष्ट्रिय सभाको पनि भूमिका हुनुपर्छ होला, प्रदेश सरकारको र प्रदेश सभाको पनि भूमिका हुनुपर्छ होला, स्थानीय तहको पनि भूमिका हुनुपर्छ होला। त्यसले गर्दा यो तपाईँ हामी जुट्यौँ। अब यस्तो खालको कार्यक्रममा तीन तहकै संयन्त्रको चाहिँ प्रतिनिधिहरू होइन, नेतृत्वकर्ताहरू एक ठाउँमा आएर अलिकति डिबेट गर्दै जानुपर्छ। यो त निरन्तर तपाईँ हामी भोलि प्रदेश सभामा नहौला, सङ्घमा नहौला, राष्ट्रिय सभामा नहौला होइन, यसको अविच्छिन्न उत्तराधिकारीहरू त आइरहनुहुन्छ नि। त्यसले गर्दा यस्तो खालको संयन्त्र बनाएर छोडिदिउँ जसले चाहिँ यो प्रदेश सभालाई चाहिँ यो तीन तहको सङ्घीय संरचनालाई बलियो गर्न भूमिका खेल्छ। र तपाईँहरू चाहिँ यसरी चाहिँ यो हामीसँग दोहोरो संवादको लागि आइदिनु भयो। यसले देशैभरि सायद यो कार्यक्रम होला, साधारण प्रदेशमा होला, स्थानीय तहसँग पनि जोडिनुहुन्छ होला। यसरी कार्यक्रम गर्यो भने चाहिँ हामी पक्कै पनि हाम्रो चाहिँ यो सङ्घीय व्यवस्थालाई चाहिँ सबल गराउन, सफल पार्नको लागि हाम्रो भूमिका महत्त्वपूर्ण हुनेछ। राष्ट्रिय सभाबाट आउनुहुने सम्पूर्ण आदरणीय चाहिँ माननीयज्यूहरू र यो कार्यक्रम आयोजना गर्नुहुने प्रदेश सभा र सम्पूर्ण प्रति चाहिँ हार्दिक आभार धन्यवाद व्यक्त गर्दै म यहाँको
राख्नु।
राख्नु
दुई चार मिनट राखिहाल्नु न, उनीहरू चाहिँ।
राख्नु नै हुन फेरि उहाँहरूको सिधा 2-3 मिनट चुर्किहाल्नु।
आजको यो छलफल सङ्घीय सभाले पनि तन्का राष्ट्रिय सरोकार समितिले के अरे समिति चाहिँ सहपाठी सभामुखज्यू, राष्ट्रिय सभाका मान्यज्यूहरू, समितिका सहपाठीज्यूहरू, अहिले उपस्थित सम्पूर्ण मान्यज्यूहरूलाई नमस्कार, अभिवादन। छलफलको विषय सान्दर्भिक छ। अब राष्ट्रिय सभाबाट मान्यज्यूहरूले हामीले गइरहेको प्रदेशमा आउनुभएको छ। सर्वप्रथम त म यहाँहरूलाई स्वागत भन्न चाहन्छु। अब हामी सङ्घीयताको एउटा अभ्यास गरिरहेछौँ। केही यो अभ्यास गरिरहँदा केही ज्ञान पनि भएका छन्, केही अभाव पनि थाकिएका छन्। यी अभावहरू फेरि अब हामीले विश्वास पनि गर्नुपर्छ, पुरा त हुँदै जान्छन् भन्ने पनि लाग्छ। अब अवश्य पनि पूर्णता हुँदै जान्ला। हामी आज महत्त्वपूर्ण विषयमै छलफल गरिरहेका छौँ। संहिता कार्यान्वयन, कानुन निर्माण र तहगत अन्तर सम्बन्ध जस्तो अत्यन्तै महत्त्वपूर्ण विषयमा हामी छलफल गर्ने यहाँ उपस्थित भएको छ। संहिता केवल संरचना परिवर्तन मात्र होइन कि यो जनताको नजिक सरकार पुर्याउने ऐतिहासिक परिवर्तन पनि हो। अहिले गाउँ गाउँमा सरकार पुगेको छ। अब हामीलाई लाग्छ सिंहदरबार हिजो गाउँ गाउँमा ल्याउने हामीले एउटा लक्ष्य राखेका थियौँ। अहिले संहिताले कमसेकम सिंहदरबार गाउँ गाउँ पुगेको छ। जनताले नजिकबाट सरकारको एउटा अभ्यास गरिरहेको अवस्था छ। हामीले धेरै नै परिवर्तन गरेको हौँ भन्ने लाग्छ र परिवर्तनमा हामी कति सन्तुष्ट हौँ भन्ने कुरा चाहिँ फेरि हामी मानव पनि भयौँ, त्यसमा पनि हामी राजनीतिक हिसाबले सचेत व्यक्तिहरू भयौँ। अब विकास चाहिँ हामीले भने जस्तो कल्पना गरे जस्तो हुँदैन, फेरि पनि विकासको एउटा जोखिम र हिजोको तुलनामा आज एउटा अवस्थामा अगाडि बढिरहेको छ। अब तर प्रश्न चाहिँ उठाउँदाखेरि केवल संहिताको मर्म अनुसार काम गर्न सकियो कि सकिएन भन्दाखेरि काम चाहिँ भएका छन्, तर हामीले सोचे जतिको काम चाहिँ भएको छैन। सङ्घ होइन, अब चाहिँ माथिल्लो सदन, त्यसपछि सङ्घीय संसद, प्रदेश, स्थानीय तहलाई हेर्दाखेरि अहिले हामीले भने जस्तो चाहिँ संघीयता कार्यान्वयन गर्न नसकेको अवस्था हामीलाई पनि लागिरहन्छ। फेरि पनि आज हामी धेरै क्षेत्रहरूमा अधिकारको अस्पष्टता भएको पनि हामीलाई महसुस भइरहेको छ। समन्वयको अभाव छ, कानुन कार्यान्वयनमा कमजोरीहरू हामीले देखिरहेछौँ। सङ्घ, प्रदेश र स्थानीय तह बिचको सहकार्य भन्दा हामी अलि अब चाहिँ त्यसलाई नजिकबाट अगाडि बढाउन नसकेको अवस्था पनि हामीले देखिरहेका छौँ तिन तहको सरकारलाई। अब यसलाई हामीले कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले सकेनौँ गरेनौँ भन्ने भन्दा पनि अब आगामी दिनमा यसलाई कसरी अब हामीले पनि सुझाव दिएर यसलाई कसरी विकास गरेर जाने भन्ने कुरा चाहिँ हाम्रो ठाउँमा पनि छ। अब सङ्घले दिनुपर्ने अधिकार जति थियो त्यो अधिकार अब चाहिँ पुगेको छैन। अब एउटा अभ्यासको प्रक्रियामा छौँ हामी, त्यसलाई पुरा नहुँदै फेरि अहिले अब चाहिँ बिचमा जेनजी आन्दोलन होइन, त्यसपछिको फेरि अब चाहिँ चुनाव, सङ्घीय चुनाव, अब अहिले बनेको सरकार, अब यसले गर्नुपर्छ, गर्छ भन्ने पनि हामीले विश्वास लिनुपर्छ। सङ्घ मात्रै अब गरेर हुँदैन हामी मात्रै भन्ने कुरा पनि भएन। एक चरणमा एउटा पुस्ता फेरि अगाडि आउने जाने त भइहाल्छ। त्यसकारण अब हामीले अब आशा पनि गर्नुपर्छ। र अहिले कानुन निर्माणमा हामी अगाडि बढिरहेका छौँ, तर कानुनहरू जनताको जीवनमा कतिको प्रभावकारी भएका छन् भन्ने कुरा चाहिँ प्रश्न गम्भीर रूपमा चाहिँ उठिरहेका अवस्था छ। कानुन कागजमा सीमित हुन्छ कि भन्ने अलिकति डर पनि छ। अहिले पछिल्लो चरण कानुनलाई नै कार्यान्वयन गर्नको लागि सदन छली छली होइन अध्यादेशहरू पनि आएका छन्। अब यसलाई यो अध्यादेशले पनि के गर्छ होइन, अब सदनबाट अध्यादेश आएर अगाडि बढिदिएको भए अझै राम्रो हुन्थ्यो, प्रभावकारी हुन्थ्यो। सदन छलेर होइन अब
सदनबाट अध्यादेश आउनु कि सदनमा अध्यादेश आउनु, सदन बाहिर आउने अध्यादेश।
ठिक छ अहिले
होइन जे भए पनि
सदन बाहिर अगाडि आउने पनि होइन, ठिक छ उहाँलाई लागेको
अब कसरी बुझ्ने भन्ने कुरा भयो होइन, कसरी बुझ्ने भन्ने कुरा भयो, यसलाई छलफल कसरी अगाडि बढाउने भन्ने कुरा भयो।
होइन, उहाँले भन्नुभएको कुरा पनि हुन्छ।
आफ्नो धारणा भयो, आफ्ना बुझाइहरूका सीमाहरू होइन अब यहाँ छँदैछन्।
प्रदेशबाट चाहिँ छलफल
अब अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ संघीयता प्रदेश र स्थानीय तहलाई अधिकार दिएको छ कि छैन संघीयताले भन्ने कुरा चाहिँ दिएको छैन। यसलाई अब चाहिँ कसरी हामी सकिन्छ अगाडि बढ्न सकिन्छ, जनतासम्म जान सकिन्छ भन्ने कुरा चाहिँ होइन माथिल्लो सदनबाट तपाईँहरूले बोल्दाखेरि माथिल्लो सदनबाट अलिकति विषयवस्तु उठाउनुपर्छ भन्ने लाग्छ मलाई। जुन सदनमा तपाईँहरू हुनुहुन्छ, जुन अभ्यास गरिरहनु भएको छ, यो चाहिँ अभिभावक पनि हो। यो होइन सङ्घ खारेज भन्दा नि माथिल्लो सदन त खारेज भएन नि त। त्यस कारणले अब चाहिँ अभिभावकको हिसाबले चाहिँ माथिल्लो सदनबाट तपाईँहरूले बोल्ने कुरा, आफ्नो विषय राख्ने कुरा अब मान्यज्यूहरूले राखिरहनु भएको छ र फेरि हुन्छ पनि। हामीले आज अब चाहिँ जुन महत्त्वपूर्ण विषयमा छलफल गऱ्यौँ, अब यसले पार्ने प्रभाव होइन हाम्रो बुझाइ, अब मलाई त के लाग्यो भने हामीले गण्डकीमा चाहिँ हामीले गरेका धेरै असल अभ्यासहरू पनि छन्, समितिहरू थुप्रै होइन अब ऐनहरू बनेका छन्, सामाजिक समितिको मान्यज्यू नि बारेमा राख्दाखेरि राम्रो हुन्छ। म लेखामा बस्दै गर्दाखेरि लेखा समितिमा छु, म लेखा समितिकै सभापति यहाँ हुनुहुन्छ भनेर राख्नुहुन्छ होला। हामीले धेरै राम्रो काम गरेका छौँ भन्ने मलाई लाग्छ। म यतातिर जाँदिनँ। अब यो चाहिँ एक आपसमा एउटाले अर्कोलाई सेयरिङ गर्ने कुरा, यो सबलीकरणको विषयमा चाहिँ एउटाले एउटा प्रदेशले माथिल्लो सदनलाई जानकारी दिने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अब अहिलेको छलफल अब चाहिँ ठिक छ। विषयगत हिसाबले अब सङ्घीयता सबल भयो भने मात्र अब चाहिँ लोकतन्त्र बलियो हुन्छ। लोकतन्त्र बलियो भयो भने मात्रै समृद्ध अब चाहिँ नेपाल होइन देश बन्ने सम्भावना छ। त्यस कारणले लोकतन्त्रलाई बलियो बनाउनेतिर सकारात्मक हिसाबले हामी सबैजना लागौँ। गलत चिजलाई गलत हो भन्न सक्ने अब साहस र हिम्मत चाहिँ सबैले बटुल्नुपर्छ र राम्रो कुरालाई राम्रो हो भनेर संस्थागत गरेर जाने र सङ्घीयताको रक्षा गर्ने कुरा नै आजको महत्त्वपूर्ण अब चाहिँ विषयवस्तु हो भन्ने मैले महसुस गरेको छु। हस् त, नमस्कार सबैजना।
बोल्नु पऱ्यो भने
पहिले त्यही भन्नु।
मान्यज्यूहरू सिधै कुरा उहाँहरूको सङ्घीय संसद राष्ट्रिय सभाका मान्य सदस्यज्यूहरू, प्रदेश सभाका मान्य सदस्य, सभापति लगायत साथीहरू, सबैलाई नमस्कार। र धेरै कुरो राख्नुपर्छ भन्ने छैन। कहिले कहिले हाम्रो ग्राउन्ड कहाँ हो त्यो भुल्यौँ भनेदेखि विभिन्न समस्याहरू सिर्जना भएको छ। त्यो राष्ट्रिय सभाले भोगिरहेछ। कुन राष्ट्रिय सभाले आफ्नो ग्राउन्ड नचिनेको कुनै सदन छ भने राष्ट्रिय सभा छ। ग्राउन्डै भन्छ। आजभन्दा एक वर्ष 1.5 वर्ष पहिला होला, बालेश्वर रावल यसको सभापति हुनुहुन्थ्यो। उहाँ भित्र सेक्रेटरी राम्रै कार्यक्रम, धेरै मान्यहरू आउनुभएको थियो। हामी उपस्थित भएको थियौँ। त्यहाँ स्थानीय तहको साथीहरू पनि हुनुहुन्थ्यो, महासचिव साथीहरू पनि हुनुहुन्थ्यो। त्यो धेरै कुरा उठाए। र त्यहाँ एउटा प्रतिबद्धता के भएको थियो भन्दा विषय विशेषज्ञहरू सहितको, तिनजना विशेषज्ञहरू सहितको प्रस्तुतिकरण सहित मान्यज्यूहरू को को उपस्थित हुनुहुन्थ्यो। अनि हाम्रो र राष्ट्रिय सभाको आपस सम्बन्ध, हाम्रो त्यो विषय बिचमा तिनजना विशेषज्ञहरूले पनि प्रस्तुत गर्नुभएको थियो। छलफल राम्रै भएको थियो। त्यहाँ एउटा कुरा के उठाएको थियो भनेदेखि भर्खरै भर्खरै राष्ट्रिय सभामा मैले किन ग्राउन्ड भुलेको सभा भन्छु भनेको, पोर्टुगलको के अरे ऐन, पोर्टुगलको ऐन प्रतिनिधि सभामा उत्पत्ति नभइकन राष्ट्रिय सभामा उत्पत्ति भयो कि। पोर्टुगलको ऐन राष्ट्रिय सभामा उत्पत्ति भयो। त्यो राष्ट्रिय सभाले के गर्यो, त्यो ऐनले हामी गौरव गऱ्यौँ। त्यो ऐन आउँदाखेरि कम्तीमा पनि हाम्रो निर्वाचित संस्था, हाम्रो सङ्घमा प्रतिनिधित्व गर्ने संस्था राष्ट्रिय सभा हो। प्रदेश सभाका मान्यहरूको प्रतिनिधित्व गर्ने संस्था राष्ट्रिय भावनाको प्रतिनिधित्व गर्ने संस्था राष्ट्रिय सभा हो कि हाम्रो हो, मताधिकार छ। के अरे स्थानीय तहका साथीहरूको मताधिकार राष्ट्रिय सभामा छ। एज ए जनताको हिसाबले प्रतिनिधि सभा पनि हो, एज ए जनताको हिसाबले हामी प्रतिनिधि सभाकै घटक हौँ। तर जुन इन्स्टिट्युटरी सम्बन्ध हो, संस्थागत सम्बन्धको हिसाबले हाम्रो राष्ट्रिय सभा हो। राष्ट्रिय सभाप्रति उत्तरदायी हो, राष्ट्रिय सभा प्रदेश सभा र स्थानीय तहप्रति उत्तरदायी हुनुपर्थ्यो। तर त्यो पोर्टुगल विधेयकमा के आयो भन्दा राष्ट्रिय प्रतिनिधि सभाका प्रदेश सभाका मान्यहरू मान्य नै होइन, कुनै उनीहरूको पोर्टुगल कुनै कोही व्यवस्था नभइकन त्यो विधेयक आयो। त्यो अब फेरि मैले योभन्दा धेरै भने अहिले एउटा उखान छ, रामको दाढी माओ पनि छैन, तपाईँ त्यही सभामा हुनुहुन्थ्यो, छलफल गरेका तपाईँले त्यो विधेयक आइरहँदाखेरि तपाईँले आफ्नो ग्राउन्ड भुल्नुभयो कि भुल्नु भएन? आज यत्रा सम्बन्ध छन्, हामी बोलिरहेछौँ सङ्घीयता कार्यान्वयन भएन, कोही त राष्ट्रिय सभा दोषी हो। आज तपाईँ यो समितिको सभापति हो, यो सङ्घीयता कार्यान्वयन गर्ने सरोकारवाला सभापति हो। आज प्रतिनिधि सभा के सङ्घीय सरकारले स्थानीय तहको अधिकार हनन गरेको छ, त्यसमा बोल्नुपर्छ कि पर्दैन? बोल्नुपर्छ कि पर्दैन? प्रदेश सभाको अधिकार हनन गरेको छ, उत्तरदायी संस्था हो भने त हामी कोसित जवाबदेही हुने, बोल्नुपर्छ कि पर्दैन? अनि अनि बल्ल पो अन्तर सम्बन्ध होला, अन्तर्तहगत सम्बन्ध होला, अन्तर्तहका सम्बन्ध जोड्न सकिएला, सङ्घीयताको सबलीकरण गर्न सकिएला। हामी बोल्दैनौँ। आज यति राम्रो कार्यक्रम गर्नुभएको छ, तपाईँको समयको चापले होला 1.5 घन्टा राख्नु भएको छ। 11 बजी 12:30 बजीसम्म भन्ने तपाईँको सूचना होइन भन्नु, तपाईँको समयको चापले होला। आज टाइम दिनुभएको अरू मान्यहरूलाई पनि 1.5 घन्टामा के हुन्छ र, यहाँ बोलाइएका मान्यहरू त 2-3 मिनट बोल्दा पनि 1.5 घन्टा जान्छ होइन। यसले के भने हामी गऱ्यौँ भन्नको निम्ति पनि होइन, प्रदेश सभा टाइम दिनु न, 2 दिनको छलफल गरौँ, हाम्रा समस्या के हो, तपाईँहरू साँच्चीकै हाम्रो उत्तरदायी संस्था हो भने त्यो गर्नु पऱ्यो नि त। मैले त देखिनँ है, माफ गर्नुहोस्, अलि नेगेटिभबाट सुरु गरेको है, मैले देखिनँ। त्यसर्थ यो छलफलको अर्थ के हुन्छ कि आज संविधानको पढ्नुभयो रहेछ, सभापतिले मलाई के अरे म भ्रममा छैन भने हिजो जिल्ला विकास समितिको उपसभापति भएर आउनुभयो होइन, तपाईँ उपसभापति हुँदाको हो। जिल्ला विकास समिति अहिलेको हिजोको गाविसलाई गाउँपालिका बोल्नु भयो त सचिवहरूले हिजो निकायको रूपमा थियो, आज सरकारको रूपमा छ। आज हाम्रो माविसम्मको शिक्षा स्थानीय तल हो कि हाम्रो संविधानले पर्याप्त गरेको अधिकार हो कि होइन? त्यो अहिलेको सरकारले त्यो हनन गरेर त्यसलाई कसरी चलाउने? 12 बजे चलाउने हो कि 8 बजे चलाउने हो कि 6 बजे चलाउने हो कि शुक्रबार चलाउने हो कि शनिबार चलाउने हो कि, त्यो कुरामा हामी बोल्यौँ, राष्ट्रिय सभा बोल्यो। आज प्रदेशका अधिकारहरू दिनानुदिन कट्याउँदाखेरि पनि यो सरकार समिति बोल्यो, राष्ट्रिय सभा बोल्यो, मलाई लाग्छ बोलेन। हामी के हौँ भने प्रदेशलाई परेको समस्या प्रदेश एक्लै लड्ने हो, प्रदेशलाई परेको समस्या प्रदेश एक्लै लड्ने हो, स्थानीय तहको समस्या स्थानीय तह एक्लै लड्ने हो। हामी सोचेका छौँ। यो भएको हुनाले अलिकति हाम्रो सङ्घीयता कमजोर भइरहेको छ। हामीले संस्थागत सङ्घीयता बलियो बनाउनको निम्ति धेरै संरचनाहरू देख्यौँ, हामीले अपेक्षा पनि गऱ्यौँ, तर त्यसको फङ्सनलाई हाम्रा गतिविधिका कारणले कहाँ छाया थियो? लिडरसिपको छाया हो, लिडरसिपको छाया हो, लिडरसिपको छाया हो भने लिडरसिप भन्न सक्नु पऱ्यो नि त राष्ट्रमा। अन्तर्राष्ट्रिय सभामा कङ्ग्रेसका मान्छे हुनुहुन्छ, एमालेका मान्छे हुनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टीका मान्छे हुनुहुन्छ, भन्न सक्नु पऱ्यो नि त। गर्दैन म थाहा छ, हामी बोल्नु पुग्दैन। सङ्घीयता सबलीकरणको समितिमा हाम्रो कमजोरी त्यो कारणले आज जनताले जे सोचेको छ, जे प्राप्त गर्नको निम्ति सङ्घीयता हामीले लाए, त्यो कारण तलको हो है, तलको हो, माथिको कारणले यो समस्या सिर्जना भयो। अब यो समिति त हाम्रो समिति त यस्तो समिति हो, प्रदेशमा के समस्या छ? प्रदेश कर्मचारी समाज ऐनका सन्दर्भमा कसले बोल्नुहुन्छ? तपाईँहरू बोल्नु होला, बाहिर आएको थाहा पाइँदैन।
सम्झौता नै हालेको छौँ अहिले।
म 5 वर्ष स्थानीय तहको प्रतिनिधि भएँ, अहिले प्रदेशको प्रतिनिधि छु होइन।
सम्झौता
प्रदेश प्रहरीको सन्दर्भमा के हामी यो त सङ्घीयता सबलीकरण गर्ने यो त सरोकारवाला समिति हो।
हो।
हाम्रो स्थानीय तह र प्रदेशको जवाबदेही समिति हो, हाम्रा समस्या बोल्ने समिति हो। हामी सदनमा जसरी आफ्ना जनताले भनेका माग बोल्छौँ भने तपाईँहरूले बोल्ने समिति त हाम्रो प्रदेशको स्थानीय तहको त्यो कुरामा अलि छिटो नै लाग्यो भने यो सङ्घीयतालाई सबलीकरण गर्न सक्छौँ होइन। अब भने यहाँ कति वर्ष 7-8 वर्ष भइसक्यो, 7-8 वर्षमा यस्तै गर्ने जाने जो जो पर्छ त्यो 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 प्रदेशका सदस्यहरू लगाइसकेपछि त्यो प्रदेश जाने हो भनेदेखि यो सङ्घीयतापछिको चुनावको 10 वर्ष त भएको छ होइन, 7-8 वर्षै भयो होला।
9 वर्ष। 9 वर्ष 9 वर्ष।
अब यो यति बेलासम्म हामी धेरै फर्केर पछाडि परेको छौँ, हाम्रो सङ्घीयता मजबुत बन्नु पर्यो। अर्को एउटा मान्यज्यूहरूले उठाउनु भएको छ, सबैभन्दा कुनै संस्थाप्रति मान्छेको नकारात्मक धारणा छ भने मैले टेकेको संस्थाप्रति छैन, प्रदेशप्रति छ। यहाँ म उठ्छु होइन, प्रदेशप्रति छ, प्रदेशप्रति छ। हामी प्रदेश किन चाहियो? प्रदेश खारेज हुन पर्यो, यो बिचौलिया हो, यस्तो कुरा छ। यो प्रति यसलाई सस्टेन बनाउनको निम्ति त योसित प्रहरी हुनु पर्यो, योसित निजामती कर्मचारी हुन पर्यो।
हो।
यो त साँच्चै अहिले हेर्दा त अनि यससितको अलि अलि सस्टेन वित्तीय संहिता पनि भएको छैन है, वित्तीय संहिता पनि भएको छैन। वित्तीय संहिता स्ट्रङ हुनु पर्यो। वित्तीय संहिता स्ट्रङ नभइकन तपाईँले प्रदेशले आफ्नो अधिकार ऐन सम्मत गरे आर्थिक ऐन सम्मत कर सर लिने कुरामा आफूलाई आर्थिक रूपमा सक्षम बनाउने कुरा सत्य हो। वित्तीय संहिता नै स्ट्रङ बन्न पर्यो। यो गर्न सक्दा गर्न सक्छौँ भन्ने लाग्छ। यसको निम्ति यो सरकारको अलिक विस्तृत व्यवहार प्रक्रियाहरू अब अलिकति नेगेटिभ हेर्नुभयो होला, यसको निम्ति क्षमा प्रार्थी।
होइन, सुझाव नेगेटिभ होइन। अरू कोही मान्यज्यूहरूको केही छ? म राखौँ त अब।
अतिथिजी, गण्डकी प्रदेशका सभामुख, यी माननीय सदस्यज्यूहरू, यस प्रदेशका गण्डकी प्रदेशका समितिका सभापतिज्यूहरू, माननीय सदस्यज्यूहरू, यस कार्यालयका यस गण्डकी प्रदेशका सचिवज्यू, कानुन कर्मचारी, पत्रकार साथीहरू, धेरै राम्रा कुराहरू आए। वास्तवमा सही हो, हजुरले भनेको कुरा हामीलाई एकदमै एकदमै स्वीकार्य छ। किनभने हामी तपाईँहरूकै मताधिकारी, तपाईँहरू मताधिकारी हो, हामीहरूलाई तपाईँहरूले चुनेर पठाउनु भएको। हाम्रो दायित्व भनेको नै सङ्घीयतालाई कसरी सबलीकरण गराउने, कसरी बलियो बनाउने, यसको लागि तिनैवटा सरकार, सङ्घीय, प्रदेश र स्थानीय सरकारप्रति हाम्रो एकदमै चासो हुन जरुरी छ। र हामीले यहाँले भने जस्तै कुरा चाहिँ उठाएका छौँ, कार्यान्वयन हुन नसक्नु फरक पाटो हो। हामी जहिले पनि समितिमा बसेर छलफल गर्दा र सदनमा बोल्दा पनि जबसम्म स्थानीय सरकार, प्रदेश सरकारलाई बलियो बनाउन सकिँदैन तबसम्म सङ्घीय सरकार मात्रै बलियो भएर सङ्घीयता बन्न सक्दैन। जस्तै अब वनका कुराहरू आएका छन् होइन, हामीले गत वर्षदेखि प्रदेशमा गएर आफ्ना आफ्ना प्रदेशमा सातैवटा प्रदेशमा गयौँ हामीले, सातै प्रदेशका माननीय उहाँहरू गएर त्यहाँ पनि आउनुभएको थियो पनि गएर छलफल गर्ने एउटा नीति पनि बसालेका छौँ। यसमा हामीले सङ्घीयतालाई यो प्रदेश सरकारले वास्तवमा उहाँले भनेको कुरा ठिक हो, स्थानीय सरकार स्वायत्त छ तर प्रदेश सरकार स्वायत्त छैन। प्रदेश सरकारले सङ्घको आश गर्नुपर्ने हुन्छ, धेरै कुराहरू सङ्घमा नै राखिएको छ। यो वित्तीय अधिकार, प्रशासनिक, प्रहरी, वनदेखि लिएर धेरै कुराहरू राखिएको छ। यो सङ्घले राख्नु हुँदैन, स्वायत्त बनाउनुपर्छ प्रदेश सरकारलाई पनि। यदि साँच्चीकै सङ्घीयता बलियो बनाउने हो भने प्रदेश सरकारले पनि विभिन्न उद्योग धन्दाहरू खोलेर यहाँको गुच्ची बालुवादेखि लिएर यो अधिकार यो प्रदेश सरकारले पाउनुपर्छ र यसले आफूलाई नै पहिचान गराउनु पर्यो होइन। नभए त अन्यथा त प्रदेश सरकार यसरी त प्रदेश सरकार उठापना जस्तो मात्र देखिन्छ होइन। नागरिकहरूले कुरा उठाउने बाटो चाहिँ हामीले नै गराएका छौँ। संविधानले दिएको अधिकार पनि हामीले दिन सकेनौँ, यो सत्य कुरा हो। हामीहरू यो सङ्घीयता सबलीकरणमा हामी बसेर छलफल गर्छौँ, समितिको हाम्रो छलफल भइरहेछ, सम्बन्धित मन्त्रीलाई राखेर पनि हामीहरू कुरा गरेका छौँ र हामीले सदनमा पनि यो कुराहरू उठाएका छौँ। होइन भनेदेखि अब कि प्रदेशलाई साँच्चीकै प्रदेश सरकार चाहिन्छ भने यसलाई स्वायत्त बनाउनु पर्यो, सशक्त बनाउनु पर्यो, होइन भनेदेखि यो विभागको बारेमा राख्न जरुरी छैन होइन। विभागको लागि जस्तै जिल्ला समन्वय होइन, जिल्ला समन्वय समिति पनि एउटा लङ्गडो जस्तो भइरहेछ, उसलाई कुनै पनि अधिकार छैन। अधिकारविहीनको सरकारले केही पनि गर्न सक्दैन होइन। तैँले गर पनि भन्ने अधिकार पनि नदिने अनि त्यसपछि नागरिकहरूले चाहिँ हामीहरूलाई दोष गर्ने, यो कुरा एकदम सत्य हो। यसको लागि तपाईँहरूसँग हामी आएर बसेर यसरी छलफल गरेर कतिपय सुझावहरू हामीले प्राप्त गऱ्यौँ र स्थलगत अनुगमन गर्दाखेरि पनि हामीले धेरै कुराहरू देख्यौँ, आफ्नो आँखाले देख्नु र कसैले भनेको सुन्नुमा धेरै फरक हुन्छ। हामी गोर्खासम्म पुग्यौँ होइन, हामीलाई रोमाञ्चन पनि लाग्यो त्यो छिर नेपालको त्यो गति हेर्दाखेरि। हामी अघि मुख्यमन्त्रीसँग पनि बस्यौँ, उहाँले पनि धेरै सुझावहरू दिनुभएको छ। हामी ढोरपाटनमा गयौँ, त्यहाँ त्यो शिकार आरक्षण नेपालको एउटा मात्रै छ, त्यसको पनि अवस्थालाई हामीले बुझेर आएका छौँ। यी कुरा हामी त एकदमै लागिरहेका छौँ र भोलिको दिनमा पनि हामीहरू लागिरहेछौँ। यहाँहरूका सल्लाह सुझावहरू हामीहरूले पाइरहेछौँ। यो समन्वय चाहिँ हामी अझ पछाडि केही समयहरू अलिक धेरै ल्याएर पनि
मैले पनि 2 वर्ष यो समिति बसेर सभापति हुने अवसर पाएको थिएँ र मेरो अध्ययनले के भन्छ भन्दाखेरि सबभन्दा ठुलो कुरो संघीयता सबलीकरण तथा राष्ट्र सबलीकरणमा चाहिँ सबभन्दा ठुलो समस्या भनेको हाम्रो नियत हो भन्ने मलाई लाग्यो। कानुन धेरै बनाएर भने पनि नियतमा भर पर्दछ र हामीले धेरै कोसिस पनि गऱ्यौँ केही कुरा चाहिँ, तर हामीले के यसको विषयमा पनि राम्रो खालको अध्ययन चाहिँ हामीले कहिले पनि गरेनछौँ। अब सबभन्दा ठुलो कुरा के हो भने सङ्घीय प्रणालीमा प्रदेश चाहिँ स्ट्रङ हुनुपर्छ भन्ने हो। प्रदेश चाहिँ मेरुदण्ड हो सङ्घीय प्रणालीमा, र प्रदेशलाई बलियो बनाएन भने सङ्घको औचित्य हुँदैन। तर स्थानीय तहमा गयो भने के भन्छ भने प्रदेश चाहिँदैन, केन्द्र र प्रदेश मात्रै बनाऊ, केन्द्र र स्थानीय तह मात्रै बनाऊ भन्छ स्थानीय तहमा। अब माथि गयो भन्यो भने त्यस्तै कुरा गर्छ। र विगतमा हामीले भन्न खोजेको कुरा के हो भन्दाखेरि हामीले चाहिँ प्रदेशलाई चाहिँ स्ट्रङ बनाउनको लागि के के गर्न सकिन्छ भनेर हामीले धेरै कुराहरू छलफलमा राखेका थियौँ र प्रदेशलाई स्ट्रङ बनाउन चाहिँ कमसेकम पनि कार्यकारिणीहरू स्थानीय तहमा पठाउँदाखेरि एकमुष्ट कार्यकारिणी चाहिँ प्रदेशमा पठाइदिनुहोस्, त्यहाँबाट प्रदेशले नै त्यो कुन कुन स्थानीय तहमा पठाउने भन्ने खालको चाहिँ एउटा वातावरण बन्छ भनेर हामीले धेरै कुरा गऱ्यौँ। तर अहिलेको वर्तमान सरकारले चाहिँ यो चाहिँ अलिकति त्यसरी पठाउने भन्ने खालको एउटा चाहिँ मानसिकता चाहिँ बनाएको छ। किनभने हामीले भन्यौँ, उनीहरूले गर्यो। अहिले हामीले के कुरो चाहिँ बुझ्नुपर्छ भन्दाखेरि हाम्रोमा नीति नियमहरू थियो, नीति नियम हुँदाखेरि हामीले त्यसलाई राम्रोसँग कार्यान्वयन गर्न सकेनौँ। जस्तै काठमाडौँमा प्रत्येक त्यो प्राइभेट हस्पिटलमा 10% चाहिँ निमुखा जनताहरूको लागि चाहिँ फ्री ट्रिटमेन्ट गर्ने नीति कसले बनायो भन्दा हामीले बनायौँ। तर हामीले के गर्यौँ भन्दा कार्यकर्तालाई ट्रिटमेन्ट गरायौँ, कर्मचारीलाई ट्रिटमेन्ट गरायौँ, आफ्नो पहुँच भएको मान्छेलाई ट्रिटमेन्ट गरायौँ। तर बालेनले के गर्यो भन्दा नगरपालिकामा हुँदाखेरि सबै ट्रिटमेन्टहरूलाई चाहिँ सर्वसाधारण मान्छेमा ट्रिटमेन्ट गरायो, भित्री कुरा है। अर्को कुरा के गर्यो भन्दाखेरि त्यहाँ चाहिँ प्रत्येक बोर्डिङमा चाहिँ 10% मान्छे चाहिँ निमुखा मान्छेहरूलाई पढाउनुपर्छ भन्ने नीति हामीले बनायौँ। तर निमुखा मान्छेलाई हामीले कहिले पनि पढाएनौँ। हामीले के पढायौँ भन्दाखेरि हाम्रा कार्यकर्ताका छोराछोरीहरूलाई, कर्मचारीको छोराछोरीलाई सकेसम्म आफ्नो पहुँचभन्दाका छोराछोरीलाई पढायौँ, बुढानीलकण्ठदेखि लिएर गऱ्यौँ। तर बालेनले 8000 जापाका विद्यार्थीहरूलाई, 8000 अहिलेको तथ्याङ्कले देखाउँदैछ, 8000 विद्यार्थीहरूलाई काठमाडौँको हामीले बनाएको नीतिमा टेकेर चाहिँ त्यहाँ पढायो। त्यो 8000को परिवार चाहिँ आत्मीय चक्री हाम्रा नेताहरू रलदुल्ल पऱ्यो, सबै कुरो भित्रभित्रै सिकाइदियो। यो अहिले चाहिँ जुन किसिमको प्रचार शैली के के लिजम के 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 भन्छ, तर भित्र उनीहरूको काम गर्ने स्टाइल चाहिँ त्यस्तो छ भनेपछि नीति हामी बनाउँछौँ, कार्यान्वयनहरूले गरिदिन्छ भन्दाखेरि अहिले संघीयताको सवालमा पनि हामीले के गर्यौँ भने माथिका नेताहरूले इमान्दार भएर यो संघीयता चाहिँ बलियो बनाएको भए अहिले परिस्थिति यस्तो हुने थिएन। डे टु डे सर्भिस हामीले जनतालाई दिन सक्यौँ भने। तर हामीले के गर्यौँ भन्दाखेरि जनतालाई डे टु डे सर्भिस दिन सकेनौँ। हामीले चाहिँ के चाहेको थियौँ भने संघीयता चाहिँ बलियो बनाएर प्रदेश तह हुँदा स्थानीय तहमा सबैभन्दा बलियो त वडा तह हुनुपर्छ, त्यहाँ डे टु डे सर्भिस गराउने भनेर हामीले माइक्रो म्यानेजमेन्ट गर्न चाहेको थियौँ। तर नेताहरूले, माथिका नेताहरूले कहिले पनि त्यसो हुन दिएन। अहिले अवस्था के भयो भन्दाखेरि त्यो असरले हामीलाई असर परेन, त्यही असरले चाहिँ अब यो व्यवस्थामा असर पर्यो र माथिका नेताहरूलाई चाहिँ असर पर्यो र उनीहरू अनपपुलर भयो। तर हामीले विकास त नगरेको होइन नि। जस्तै पोखरा एयरपोर्ट भन्यो कति सुन्दर छ, राम्रो छ, तर त्यहाँ के भयो भन्दाखेरि हामीले ठुलो विकास गऱ्यौँ तर खालि भ्रष्टाचारको कुरा मात्रै उठ्यो। हामीले पहाडी लोकमार्ग भन्यौँ, तर लोकमार्ग यति राम्रो बनेको छ, त्यो व्यवस्थापन भएको छ, तर त्यसलाई चाहिँ हामीले खालि भ्रष्टाचारको रूपमा मात्रै हामीले चित्रण गऱ्यौँ, भ्रष्टाचार पनि भयो, चित्रण पनि गऱ्यौँ। पोखरा एयरपोर्टमा भ्रष्टाचारको चित्रण भयो, भैरवाको एयरपोर्टमा भ्रष्टाचारको चित्रण भयो, तर बनायौँ भनेर हामीले त्यसलाई चाहिँ उ गर्यौँ। हामीले जति विकासका कुराहरूलाई अगाडि बढाउँदै गयो त्यति नै भ्रष्टाचारका कुराहरू पनि माथि आउन थाल्यो र विकास निर्माणका कुराहरूलाई मान्छेले एक्सेप्ट गर्न सकेन, एउटा कुरा। अब अर्को चाहिँ के भन्दाखेरि अब हामीले बुझ्नुपर्ने कुरा के भने यो तिन चारवटा कुरामा चाहिँ हामी जानुपर्ने कुरा के भन्दाखेरि केन्द्रले प्रदेशलाई अधिकार दिँदै नदिने, प्रदेशले स्थानीय तहलाई अधिकार दिँदै नदिने, स्थानीय तहको पनि त्यो पालिकाको प्रमुखदेखि लिएर नगर प्रमुखदेखि उपलाई अधिकारै नदिने, त्यहाँबाट स्थानीय तहमा पनि वडा अध्यक्षलाई अधिकारै नदिने। यो संघीयता कस्तो भयो भने माथिबाट चाहिँ तल चाहिन्छ भन्ने, त्यहाँबाट चाहिँ तल चाहिँ अधिकारै नदिने जुन किसिमको व्यथिति छ त्यसलाई पनि हामीले चिर्न जरुरी छ जस्तो मलाई लागेको छ। अब यसमा हामी निराश हुनुपर्ने कुरा केही पनि छैन, किनभने धेरै कामहरू चाहिँ भएको छ। अब हामीले त्यसलाई कति प्रचार गऱ्यौँ भन्ने मात्र हो। अब वित्तीय सङ्केतै हेर्नुहोस्, तपाईँको पहिले पहिले हुने बजेट भाषणमा जो मान्छेको पहुँच छ त्यो मान्छेको क्षेत्रमा मात्रै बजेट जान्थ्यो, अरू ठाउँमा बजेट आउँदैन थियो। तर अहिले संघीयता लागू भइसकेपछि कमसेकम गाउँपालिकामा एउटा लाटै पालिकाको अध्यक्ष बनाए पनि एउटा सिस्टममा त पैसा आउँछ नि त, उसको वित्तीय रूपमा त पैसा आउँछ। ऊ त फाइल नबोकिकन घरमा सुतेर बसे पनि त्यो पैसा आउँछ। अहिले नत्र भने हिजो फाइल बोकेर सिंहदरबार धाउनु पर्थ्यो, प्रदेशकोमा धाउनु पर्थ्यो, त्यहाँ नजाइकन सोही थिएन कि किनभने आफ्नो क्षेत्रमा कति पैसा लाग्यो भनेर। अब त्यति हुँदा हुँदै पनि हाम्रा नेताहरूले के गर्न थाल्यो भने अर्थमन्त्री भयो भने के भयो भने आफ्नो क्षेत्रमा टन्न पैसा लाने, भौतिक मन्त्री भयो भने टन्न पैसा लाने। तर अहिले हाम्रो नेताहरूले पनि देख्यो नि त, जनतालाई डेलिभरी दिन सकेन, जनताको हामीले चाहिँ डे टु डे सर्भिस दिन सकेन भने जति पैसा लाग्यो लग्यो पनि नजित्ने रहेछ भनेर अर्थमन्त्रीहरू भौतिक मन्त्रीहरूको अवस्था यसपालिको चुनावमा कस्तो देखाएको थियो। त्यस कारण हामीले यो सिस्टम बनाउन जरुरी छ। त्यस कारण यो सिस्टम बनाउनको लागि हामी सबैले चाहिँ प्रतिबद्ध भएर इमान्दार भएर लाग्न जरुरी छ। एकअर्कामा दोष ढुवालेर हुँदैन। अब हामीले एउटा वित्तीय संहितामा चाहिँ जस्तै चालु पुँजी बाहेकका कुरालाई निशर्त अनुदानहरूलाई बढाउनु पर्छ भनेर भन्यौँ। निशर्त अनुदानहरू पनि कटौती त निशर्त अनुदानहरू बढ्दै गयो, तर बढ्दै जाँदा पनि त्यहाँ चालु पुँजी कसरी देखिन्छ भन्दाखेरि यहाँ हाम्रो उहाँ हुनुहुन्छ, हाम्रो सचिवज्यू भन्छ, हामीले कर्मचारी तलब दिन्छौँ, जस्तै विद्यालयको शिक्षकको तलब दिन्छौँ, त्यहाँ चाहिँ गर्नुपर्ने कामहरूको चाहिँ गर्छौँ। त्यहाँ हुँदाखेरि चालु पुँजी चाहिँ बढी देखिएको हुनाले त्यहाँ चाहिँ सशर्त अनुदान चाहिँ बढी देखिन्छ। निशर्त अनुदानहरू चाहिँ बढेर गएको चाहिँ छ, तर त्यही पनि हामीले अब माथि मात्रै तोकेर दिएन भने अब उहाँहरू के भन्नुहुन्छ भने अर्थमन्त्रालय अब यो पैसा वनमा मात्रै दिएन भने त तलबाट त खालि बाटो मात्रै बनाइदिन्छ, वन त त्यस्तै रहने भयो। अब यो कुरा पनि ठिकै हो, फेरि हामीले पनि त्यस कारण स्थानीय तहदेखि लिएर प्रदेश तहहरूले पनि सबै क्षेत्रमा चाहिँ हामीले यस्तो गरेको छौँ विकास भनेर खालि सडक टल्काउने र ऊ मात्रै होइन, शिक्षामा यति छुटाउने, स्वास्थ्यमा यति छुटाउने, प्रदेश मात्र नभइकन स्थानीय तहमा पनि विपद व्यवस्थापनमा यति छुटाउने, हामीले भने चाहिँ यो उसमा चाहिँ क्लाइमेट चेन्जमा यति छुटाउने, दैवी प्रकोपमा यति छुटाउने भनेर एउटा चाहिँ क्लियर पिक्चर चाहिँ हामीले त्यसलाई बजेट बनाउँदा भयो भने हामीलाई माथि भन्न पनि अलिकति सजिलो चाहिँ हुन्छ। फेरि राष्ट्रिय सभाले के गरेन भनेर हुन्छ, राष्ट्रिय सभाको यो संहिता सबलीकरणको समितिमा तपाईँले वेबसाइटमा हेर्न सक्नुहुन्छ, हामीले यो संहिता व्यवस्थालाई चाहिँ अलिकति मजबुत बनाउन लागि कस्ता कस्ता प्रतिवेदनहरू बनाएका छौँ र हामीले चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि हामीले धेरै फोर्स गरेर चाहिँ यो कार्य विस्तृतीकरणको चाहिँ ऊ चाहिँ गर्नुपर्छ, यो छुटाउनुपर्छ, त्यस कारण चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु पऱ्यो भनेर हामीले जोडतोड गरेका थियौँ। त्यहाँ पनि हुन सकेन। पछि केपी ओली प्रधानमन्त्री हुँदा पनि त्यसलाई अगाडि बढाएका थियौँ र त्यसलाई विस्तृतीकरण चाहिँ अगाडि बढाउने भनेर छलफलको एउटा चाहिँ टुङ्गो लागिसकेको थियो, तर पछि चाहिँ त्यो पनि हुन सकेन। अब बिस्तारै बिस्तारै हामीले यो आवाज चाहिँ उठाउँदै जानुपर्छ। संहितालाई कमजोरी बनाउनु हुँदैन। संहिता जब कमजोरी पर्छ हामी सबै कमजोरी हुन्छौँ। त्यस कारण यसलाई चाहिँ हामीले चाहिँ फोकस गर्ने हो र अगाडि बढाउने हो। हाम्रो जुन किसिमको यो हाम्रो खिमलाल देवकोटाको अध्यक्षतामा चाहिँ 99 बुँदाको चाहिँ सङ्घीय कार्यान्वयनको लागि आवश्यकता पर्ने कुराहरू के के हुन् त, के के गर्नुपर्छ, प्रदेश तहमा के गर्नुपर्छ, स्थानीय तहमा के गर्नुपर्छ, राष्ट्रिय तहमा के गर्नुपर्छ, एककाल अधिकारहरू कस्ता छन्, चाहिँ आफ्ना त्यो दुइटैका अधिकारहरू कस्ता छन्, साझा अधिकारहरू के छन्, त्यो सम्बन्धमा पनि स्पष्ट धारणा हुनुपर्छ भनेर चाहिँ हामीले एउटा प्रतिवेदन पनि पेस गरेका थियौँ। र विगतमा हामीले निर्वाचन मण्डलीसँग पनि छलफल गर्नुपर्छ भनेर राष्ट्रिय सभाले प्रत्येक आफ्नो आफ्नो क्षेत्रको सांसदहरूलाई त्यहाँ लगेर चाहिँ छलफल पनि गराएका थियौँ र हाम्रो प्रतिवेदनहरूले पनि यो कुरालाई चाहिँ धेरै कुराहरूलाई चाहिँ अगाडि बढाएको छ। र अहिले नीति नियम बनाउँदा पनि मान्यज्यूहरूलाई हामीले चाहिँ स्पष्ट रूपमा के भनेको छ भने यो नीति नियम बनाउँदा सङ्घीय अवधारणालाई कसरी चाहिँ उ गर्ने, केन्द्रीय नीतिहरू बनाउँदा पनि भनेर अहिले जुन किसिमले अस्ति हामीले एउटा छलफल गरेका थियौँ पर्यटन ऐन भनेर, पर्यटन ऐनमा पनि हामीले के भन्यो भने 3 स्टारको होटलदेखि लिएर तल चाहिँ प्रदेशलाई जिम्मा दिनुपर्छ, साधारण होटलदेखि लिएर ब्युटी पार्लरदेखि लिएर यताउतिदेखि लिएर सबै चाहिँ स्थानीय तहलाई दिनुपर्छ। 7000 मिटरभन्दा माथिका हिमालहरू सङ्घले उ गरे पनि 7000भन्दा तलका हिमालहरू सबै अधिकार चाहिँ उसलाई दिनुपर्छ, प्रदेश तहलाई दिनुपर्छ भनेर हामीले राष्ट्रिय सभामा पास गरेर त्यो चाहिँ हामीले प्रतिनिधि सभामा पठाएको छौँ। भन्दाखेरि कामै नभएको होइन, काम चाहिँ बिस्तारै बिस्तारै हुँदैछ, तर हाम्रो काम सुस्त गतिले भयो, धेरै फास्ट ट्र्याकमा हुनुपर्ने। तर यो संहिता प्रणाली कस्तो रहेछ भन्दाखेरि संहिता भन्ने कुरो बुझ्न सकेन भने फेरि समस्या समस्या रहेछ। किनभने अब गाउँपालिकामा गयो भने गाउँपालिकाको अध्यक्ष राजाभन्दा पनि कम छैन। हेर्नुहोस् है, उसले मान्छेलाई मान्छे गर्दैन, न उसले वडाध्यक्षलाई मान्छे गन्छ, न उपाध्यक्षलाई मान्छे गन्छ। अनि यसको चाहिँ समस्या कहाँनिर हो भन्दाखेरि फेरि जटिल समस्या चाहिँ अख्तियारको प्रमुखज्यूलाई हामीले चाहिँ हाम्रो समितिमा ल्याएर उसरी छलफल गर्दाखेरि सबैभन्दा परेशानमा फस्या के को हो भन्दाखेरि उपाध्यक्षहरू, त्यो पनि सोझा सिधा उपाध्यक्षहरू, वडाध्यक्षहरू। वडाध्यक्ष साथी किताबको सदर प्रोजेक्ट सक्यो भन्दाखेरि यसो साथी साइडमा बसेर काम गर्ने साइन गरिदिने, अनुगमनको पाटो कसलाई हुँदो रहेछ भने उपाध्यक्षलाई हुने, उपाध्यक्षले हुँदाखेरि अब फेरि बढी मिलेर खाने को भन्दाखेरि गाविसको अध्यक्ष र कार्यकारिणी। अनि बढे लास्टमा गएर ती 16 उपाध्यक्षहरू खस्दाखेरि त्यहाँ अख्तियारका प्रमुखले के के कुरा क्लियर गर्नु भने मुद्दा चलाउँ भन्यो भने ती उपाध्यक्षहरू सोझो छन्, यताउति छन्, तिनीहरूले गरेको होइन भन्यो मलाई थाहा छ। तर यदि मुद्दा चल्यो अब नचलाउँ भन्यो भने कागजमा सबै कुरो चाहिँ अनुगमन गरेको देखिन्छ, सबै कुरा देखिन्छ, यो त एकदम हामीलाई चाहिँ अप्ठ्यारो भयो भनेर हामीले चाहिँ प्रेम राईज्यूले चाहिँ हाम्रो समितिमा आउँदाखेरि खुन्यादेश गर्नुभयो। भन्दाखेरि हाम्रो व्यथिति त्यो खालको चाहिँ छ। अब हामीले सङ्घीय कार्यान्वयन गर्ने सवालमा चाहिँ हामीले तिन चारवटा कुरालाई ध्यान दियौँ। एउटा चाहिँ प्रशासनिक सङ्घीयता, एउटा वित्तीय सङ्घीयता, एउटा राजनीतिक सङ्घीयता। हामीले अब न्यायिक सङ्घीयतामाथि पनि छलफल गर्नु पऱ्यो भनेर एकचोटि हामीले कानुनविदहरूलाई ल्याएर पनि अलिकति न्यायिक सङ्घीयतामाथि पनि हामीले चाहिँ अलिकति छलफल गऱ्यौँ। तर अहिले हाम्रो चाहिँ मेन कुरा चाहिँ अब यो वित्तीय सङ्घीयतालाई कसरी लाने भनेर चाहिँ हामीले बारम्बार उठाएको कुरा चाहिँ के भने सशर्त अनुदान घटाउनुपर्छ र निशर्त अनुदान चाहिँ सबलीकरण अनुदान चाहिँ बढाउनुपर्छ भनेर हामीले जहिले पनि आवाज चाहिँ राष्ट्रिय सभामा उठाइरहेको छौँ। यो एउटा कुरा भयो। अर्को चाहिँ अब जस्तै कर्मचारी र यो कर्मचारी नियमावली र हामीले चाहिँ निजामती कर्मचारी नियमावली र शिक्षा ऐन आउन सकेन, त्यसको विषयमा पनि हामीले गहन चाहिँ छलफल गऱ्यौँ, यताउति गऱ्यौँ। तर यो आन्दोलनपछि चाहिँ यो दुईवटा ऐन चाहिँ तुइयो, त्यो अगाडि बढ्न सकेन। अर्को चाहिँ अब यो प्रदेशको चाहिँ प्रहरी र सशस्त्र प्रहरीको विषयमा पनि हामीले छलफल गऱ्यौँ। सशस्त्र प्रहरी चाहिँ सङ्घकै अन्डरमा राख्ने, त्यसलाई ढुङ्गा प्रहरी भन्छ, यो चाहिँ संसारमै चलेको कुरा रहेछ। सेन्ट्रल रिजर्भ फोर्स भनेर चाहिँ केही भयो भने त्यसलाई चाहिँ सेन्ट्रलबाट पठाउने, तर प्रहरीलाई चाहिँ उसमा चाहिँ यो प्रदेशमा तहमा चाहिँ कस्तो खालको चाहिँ व्यवस्था गर्ने भनेर हामीले व्यापक छलफल पनि गरेका थियौँ। त्यो चाहिँ राष्ट्रिय सभामा पनि छलफल गरेर हामीले उ गरेका थियौँ। तर त्यो पनि अगाडि बढाउन हामीले सकेन। पछि चाहिँ त्यो पनि हाम्रो चाहिँ झेरोमा गयो। भन्दाखेरि कोसिस त अब नभएको चाहिँ होइन, कोसिस गऱ्यौँ। कोसिस गर्दा गर्दा पनि अब देशको प्रक्रिया यस्तो भयो। त्यसकारण हामीले यो सबभन्दा ठुलो कुरो सोध्नुपर्ने कुरा चाहिँ के रहेछ भने यो डेलिभरीलाई कसरी चाहिँ हामीले माइक्रो म्यानेजमेन्टलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने हाम्रो पोलिटिसियन मान्छेहरूले सोध्नुपर्ने जरुरी छ। अनि अर्को कुरा अघि हामी बिचमा पनि एउटा डिस्कसन थियो, 60 वर्ष पुगेपछि हामीले चाहिँ बिदा लिनुपर्ने रहेछ। यो राजनीतिबाट अर्को ढकाल पनि बोलेको थियो। अनि उहाँले के भन्यो भने दिमाग हाम्रो चल्यो भने युवा भइहाल्यो नि भन्यो। मेरो भनाइ के भने त्यसरी हुँदैन। तपाईँले अब हाम्रो छोराछोरीहरू त कम्प्युटर सिक्नु पऱ्यो, त्यसलाई कम्प्युटर सिक्नु पऱ्यो, अनलाइन सिक्नु पऱ्यो, कसरी चाहिँ उ गर्नु पऱ्यो। अब अहिले पनि एउटा पेपर ल्याएको छ, लेखेको छ, एउटा चाहिँ एजेन्डा दिनु पऱ्यो भने 10वटा फोटोकपी गरेको छ, पठाएको छ, इमेलमा चाहिँ हालिदिन्छु भन्यो भने मेरो त इमेल छैन, सरकारले त कम्प्युटर किनिदिने हो भनेको छ, सबैले मोबाइल बोकेको छ, आइफोन बोकेको छ, त्यो चलाउन उ गर्दाखेरि त्यो कुरालाई हामीले अपग्रेड गरेर सबै कुरालाई टेक्नोलोजीदेखि लिएर अब नयाँ पुस्ताको कुराहरूलाई पनि हामीले अपग्रेडलाई लान सक्यौँ, हामीले पनि भनेर सिक्दै जान सक्यौँ भने हामीले 80हरू चलाए पनि भयो। नत्र यस्तै अवस्थामा चाहिँ हो भने अब हामीले 60 वर्षमा रिटायर दिएर तलको पुस्ताहरूलाई जीवन दिए बाहेक विकल्प छैन। त्यसकारण चाहिँ अब हामीले सिक्न जरुरी छ। खालि विदेशी गल्तो भनेको छ, भाषण गरेको छ, राजनीतिक यत्रो चेन्ज भएको छ, खालि विदेशीले दोष दिएको छ, केले दोष दिएको छ, यो चाहिँ अब हाम्रोमा हुनेवाला छैन जस्तो मलाई चाहिँ मेरो अनुभवले त्यो भन्छ। म चाहिँ अलिक ग्रास रुटबाट पनि आएको हुनाले मैले त्यो अनुभवले मैले तपाईँहरूलाई राखेँ। त्यसकारण सङ्घीयताको विषयमा तपाईँहरू नर्भस हुनुपर्ने कुरा छैन। तर हाम्रो इमान्दारी चाहिँ केमा हुनु पऱ्यो भने अब प्रदेशमा बस्दाखेरि प्रदेश अधिकार नै चाहियो, त्यही माननीय फेरि केन्द्रमा जान्छ, फेरि केन्द्रमा मन्त्री भइसकेपछि अब प्रदेशलाई अधिकार दिनु हुँदैन, यो त हाम्रो बुझ्नु होइन कि हामी प्रतिबद्ध भएर लागौँ न त। स्थानीयलाई स्थानीय अधिकार चाहियो, प्रदेशलाई प्रदेशको अधिकार चाहियो। अब हामीबाट चाहिँ मुख्यमन्त्री भएर गएका केही मान्छेहरू छन्, उनीहरूले प्रतिबद्ध भएर चाहिँ पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेलजीहरूले चाहिँ राम्रोसँग आफूले चाहिँ अहिले पनि सङ्घीयता बलियो बनाउन उहाँहरूको क्लियर भिजन छ। केही मुख्यमन्त्रीज्यूहरू त अब यहाँ बसेपछि प्रदेशलाई अधिकार चाहियो, अब माथि गएपछि छेपारो रङ खेलेको जस्तो भनेर यो प्रदेशलाई अधिकार दिनु हुँदैन, अब चाहिँ सबै कुरा चाहिँ केन्द्रले राख्नुपर्छ, यो प्रदेश सबल हुँदैन भन्नेतिर पनि लाग्नुभयो। भन्दाखेरि हामी प्रतिबद्ध भएर हाम्रो फिलोसफी के हो त, हाम्रो आदर्श के हो त, हाम्रो चाहिँ कुरो के हो त भनेर ठेट कुरा चाहिँ हामीले प्रत्येक ठाउँमा चाहिँ स्ट्यान्ड बाई, जहाँ पुगे पनि स्ट्यान्ड बाई चाहिँ गरेर हामीले चाहिँ अलिकति राख्न सक्यौँ भने चाहिँ यो चाहिँ सङ्घीयता व्यवस्था चाहिँ कमजोरी हुँदैन। एउटा कुरा हो। अब सङ्घीयता व्यवस्था भन्ने कुरा अब तपाईँले 10 वर्ष भन्नुभयो, अमेरिकाको सङ्घीयता व्यवस्था चाहिँ राम्रो उदाहरणको लागि अमेरिकाले पनि लगभग 150 वर्ष प्र्याक्टिस गरिरहेको छ। अहिले पनि अमेरिकामा सङ्घीयता कस्तो छ भने अहिले डोनाल्ड ट्रम्पको पालामा अब पहिले प्रत्यक्ष कार्यकारिणी भने हाम्रो पनि आयो, तर अमेरिकाले के भन्यो भने यो प्रत्यक्ष कार्यकारिणी पनि तानाशाही हुँदो रहेछ, यो डेन्जर भयो भनेर बाराक ओबामाले अब हामी पनि संसदीय व्यवस्थातिर जानुपर्छ भन्ने खालको एजेन्डा ल्यायो। भन्दाखेरि मान्छेको नियतमा भर पर्ने कुरा रहेछ। हामीले अब यो अध्यादेशको कुरा पनि त के हुन्छ भन्दाखेरि तपाईँले अध्यादेश ल्याउने चाहिँ कानुनी व्यवस्था सरकारको हो, सरकारले अधिकार छ, हामीले नल्याउ भनेर पनि भन्यो। तर नैतिक रूपमा प्रश्न के हो भन्दाखेरि संसद नभएको अवस्थामा राज्यलाई आवश्यकता परेको बेला चाहिँ सरकारले अध्यादेश मार्फत कानुन ल्याउन सक्नेछ भन्ने व्यवस्था छ। अब त्यसलाई टेकेर नराम्रो नियतबाट अध्यादेश ल्यायो अनि हाम्रो स्वकीय सचिवहरू काट्यो। स्वकीय सचिव काट्दाखेरि के भन्दाखेरि अनुसूचीमा के रहेछ भन्दाखेरि तपाईँको स्वकीय सचिवहरू काट्दाखेरि संसदको यो नियमावलीमा भएको चाहिँ यो संसदको सेवा सुविधा चाहिँ सरकारले फेरबदल, सरकारले चाहिँ गर्न सक्नेछ, सरकारले चाहिँ फेरबदल गर्न सक्नेछ भनेर लेखेको रहेछ। सरकारले फेरबदल चाहिँ के आधारमा भन्दाखेरि सरकारले चाहिँ त्यो बजेट हुँदाखेरि बजेट चाहिँ अब तलब बढाउनु पऱ्यो, के गर्नु पऱ्यो भने कहिले पनि नियमहरू चेन्ज गर्नु भएन। सरकारको मन्त्री परिषदबाट चाहिँ यो सुविधा बढ्यो भने चाहिँ गर्ने भनेर नियतले बनाएको तपाईँको इन्टेन्सन राम्रो थियो, तर अहिले चाहिँ सबै काटिदियो भन्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो नियत रहेछ। नियतलाई चाहिँ हामीले चाहिँ राम्रोसँगले स्पष्ट रूपमा नियत राख्न सक्यौँ, राम्रो नियत राख्न सक्यौँ भने हाम्रो व्यवस्था कमजोर हुँदैन र व्यवस्था चाहिँ राम्रो हुन्छ जस्तो मलाई मेरो अनुभवले चाहिँ त्यति भन्छ। धन्यवाद।
तपाईँको दल चाहिँ कुन रहेछ?
मेरो नेकपा एमाले।
दलै थाहा भएन क्या।
तपाईँहरू पनि भन्नुहोस् त।
म चाहिँ नेपाली कम्युनिस्ट पार्टी, म पनि नेपाली कम्युनिस्ट।
हजुर,
अब पछि अनुसार कुरा गरौँला नि, टाइमको हिसाबले अलि।
यो
उहाँ पनि
नेपाली कङ्ग्रेस पार्टी चित्रे।
मलाई त भोटै हालेको सबै चिन्थ्यो, मलाई त भोटै हालेको भोटै नहालेको सबै चिन्थ्यो।
मलाई त एक भोट हालेको होला।
अन्त हाम्रो पट्टि
यो आजको खुल्ला छलफल यहीँ समापन भएको छ र छलफलका क्रममा विशेष गरेर प्रदेश सभाका विभिन्न समितिका मान्य सभापतिहरू, मान्य सदस्यज्यूहरूबाट निकै महत्त्वपूर्ण सुझावहरू आएको छ, अपेक्षा पनि आएको छ र गुनासो पनि आएको छ। गुनासो आउनु अत्यन्त स्वाभाविक छ। अभिभावकप्रति नगरे कहिले, अहिले नगरे कहिले गर्ने, यस्तो नआए कस्तो आउने, आउनु त परिहाल्यो, ताकि भोलि आफ्नो अधिकार पनि सुनिश्चित होस्। त्यस कारणले गर्दा यो स्वाभाविक रूपमा मान्दै आजका प्रमुख अतिथि ज्यूलाई यो छलफलमा उठेका विषयलाई सम्बोधन गर्दै संक्षिप्त मन्तव्य गर्न अनुरोध गर्दछु।
हुन्छ, बसेर गरौँ है। माननीय सभापतिज्यू, राष्ट्रिय सभाका सदस्य मान्यताहरू, गण्डकी प्रदेशका समितिका मान्य सभापतिज्यूहरू र मान्य सदस्यज्यूहरू र सबै कर्मचारी साथीहरू, धेरै लामो पनि नगरौँ, हाम्रो टिकट पनि लगभग यो समय हुन लागिरहेको अहिले हो। कुरा फेरि राम्रै आयो, तपाईँले धेरै कुरा उठाउनु भएको छ। लगभग फेरि अहिले हामी वास्तवमा निष्कर्षमा जान सक्ने अवस्था पनि छैन, सुझाव सङ्कलन गर्ने प्रक्रिया हो। तर मैले के लाग्छ भने हाम्रो तपाईँ हाम्रो भन्दा पनि चाबी चाहिँ माथि दलका नेताहरूको भएको हुनाले दलका नेताहरूलाई अलि समात्न चाहिँ तागत बढाउनु पऱ्यो भन्ने लाग्छ मलाई। सबैले तपाईँ जतिसुकै चाहे पनि हुँदो रहेछ, हामी जतिसुकै कुरा गरेर भएन भन्ने देखिरहेका छौँ। सङ्घीयतालाई बलियो बनाउने कुरामा चाहिँ उहाँहरूकै विशेष भूमिका नपुगे जस्तो लाग्छ मलाई। नत्र यो अहिले जेनजीले छिट्टै 8 वर्षमा यो तागत ल्याउँदैन थियो, कमसेकम 15-20 वर्षपछि आउने स्वाभाविक थियो। हाम्रा बुढाहरू चाहिँ गणितीय खेलमा भुले र यसलाई कमजोर बनाउनको अलिअलि त्यहाँ पनि भूमिका हो कि भन्ने मलाई शङ्का लागेको छ। अन्त यो तपाईँहरूको पनि होला, आफ्नो आफ्ना विचार त आए। अब यो सबै कुरा भन्दा नि नियत भन्नुभयो मान्यज्यूले, नियतमै हो। हाम्रा नियतहरू अलिक क्लियर गऱ्यौँ भने र बुढाहरूले पनि संहिता बुढाहरूले कानुनमा चाहिँ भने तर नियतमा चाहिँ काहीँ न काहीँ अलिक गम्भीर भएनन् कि होइन, अलिक गम्भीर भएनन् कि सचेत भएनन् कि भन्ने चाहिँ मलाई त्यसो लागिरहेको छ। र मैले यो अस्ति एउटा पत्रिकामा हेरेको थिएँ, मोदी हाम्रो छिमेकी देशका प्रधानमन्त्री मोदी अहिले 15-15 वर्ष भयो लगातार प्रधानमन्त्री किन हुँदैछन् भनेर एउटा मात्रै कुरा मलाई एकदम जायज लाग्यो। उनी ब्रिटिस साम्राज्यवादका साम्राज्य त्यति बेला शक्तिले हमला गरेको बेला, त्यो बेलादेखिका ऐन रहेछन् क्या भारतमा। त्यति बेलाका ऐन कसैको तागतले चाहिँ संशोधन गरेर रहन्छ। हेर्नुहोस्, उनले त्यो ऐनलाई चाहिँ संशोधन तागत राखेछन्। हेर्नुहोस् है त। अब हामी चाहिँ हिजो पञ्चायतकालको संविधान अहिले कानुन पनि छैन, हामी टेकिरहेका छौँ। हामी बन्न त नयाँ भन्यौँ, कानुन नयाँ भन्यौँ, संविधान नयाँ बनायौँ भनेका छौँ, तर हामी पुरानो कानुनद्वारा अधीनस्थ छौँ कि अहिले। खतरा त्यो हो नि त हाम्रो त अहिले। हेर्नु, अहिले सार्वजनिक ऐन यिनले ल्याउनु पर्थ्यो, हामीले ल्याइदिया हुँदैन थियो सार्वजनिक खरिद ऐन। यो कसले छेकेको थियो हामीलाई? यो त दुई तिहाईले चाहिँदैन थियो नि त।
सामान्य बहुमतले गर्ने पनि नगरिदिएर यसलाई उसले त फालेर होइन, फाइलहरू कहिले यता कहिले यता फाल्ने र खालि गणित हिसाब गरेर बुढाहरू बसेर हैरान बनाएर अहिले उनीहरूले यो जसले भए नयाँ ठाउँ, जो नयाँ शक्तिले जो ठाउँ लिएका छन्, कारण हाम्रो भूमिकामा अलि नपुगे जस्तो मैले अनुभूति गरिरहेको छु। त्यसबाट मैले भनेको हामी सबैले यो कुरा चाहिँ हामीले मनन गरेका छौँ, आफ्नो आफ्नो ठाउँ हल गरौँ। र संहिताको मुख्यत प्रदेशै हो, यो तल पनि माथि जान सक्ने, माथि पनि बुझ्नलाई उसलाई गाह्रो हुँदैन, तल बुझ्न पनि गाह्रो हुँदैन। तर यो प्रदेशमाथि र राष्ट्रिय सभामाथि नै हमला गर्न खोजिरहेका छन्। त्यो भएर हामी सबै सचेत भएर यसो संहिताको रक्षा गर्ने कुरामा हामी जोड गरौँ। अब धेरै कुरा मान्यहरूले टिप्नु भएको छ, धेरै ठाउँमा स्थलगत पनि अध्ययन गरेर आउनुभयो, गण्डकीको धेरै कुरा बुझ्नु भएको छ, अन्य प्रदेशमा पनि जानुभयो होला। मैले धेरै राख्नुभन्दा पनि यहाँले बुझ्नु भएको कुरा भयो। यसलाई अब यहाँ आएर हामीलाई यति भने छलफल गर्ने अवसर दिनुभयो। अब आयोजक साथीलाई धन्यवाद दिँदै मेरो भनाइ यही सर।
प्रदान गरेर अनि समापन गरिदिनुहोस्।
हस्, हामी कार्यक्रमको समापनतिर आइपुगेका छौँ। आजको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यूलाई आफ्नो सारगर्भित मन्तव्यसहित कार्यक्रमको समापन गरिदिनु हुन अनुरोध गर्दै संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले आयोजना गरेको कार्यक्रमको लागि सहजीकरण गरिदिनु हुने गण्डकी प्रदेश सभाका मान्य सभामुखज्यू, प्रदेश सभा परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै उपस्थित सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आभार व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रो समितिको उपसचिवलाई र आजको कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका सभामुखज्यू, मान्य सङ्घीय संसद राष्ट्रिय सभाका मान्यज्यूहरू, विभिन्न समितिका सभापतिज्यू र सबै प्रदेशका मान्यज्यूहरू, सचिवज्यू लगायत सम्पूर्ण राष्ट्रिय सभा कर्मचारी साथीहरू, पत्रकार साथीहरू, म यहाँहरूलाई सबभन्दा पहिला त हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। र हामी यो एकदमै छोटो समयमा पनि हामी महत्त्वपूर्ण यहाँहरूको सुझावहरू हामीले प्राप्त गऱ्यौँ र निकै राम्रो छलफल भएको छ र हामीले यो पूर्ण समय दिन सकिएन, यो एकदमै धेरै कार्यक्रमको साथले गर्दाखेरि फेरि पनि हामी सुरुवात गरिरहेका छौँ। यो हामी समय अब आउने आगामी दिनहरूमा पनि अब यस्ता कार्यक्रम हामी प्रशस्तै गर्नेछौँ। र मान्यज्यूहरूले भन्नुभयो जस्तै अब म के भन्न चाहन्छु भने यो जुन एजेन्डाको हिसाबले हामी, म लगायत मलाई लाग्छ हाम्रो दुई मत छैन राष्ट्रिय सभाका सांसदहरू, एजेन्डाको हिसाबले हामी तपाईँहरूको पक्षमा छौँ। सङ्घीय सांसद भए तापनि हामी तपाईँहरूको पक्षमा छौँ र हामी तपाईँहरूको पूर्ण अधिकार छ हामीमा, किनभने तपाईँहरूको जनप्रतिनिधि हामी हौँ र यो राष्ट्रिय सभा बनाउनको निम्ति तपाईँहरूको ठुलो प्रयत्न छ राष्ट्रिय सभाको स्थानीय तहको। र हामीलाई जनताहरूले भन्दा पनि अब जनताको प्रतिनिधिहरूले छानेको हुनाले अब त्यो हामीले त्यो ग्रहण गरेका छौँ, महसुस गरेका छौँ। र सङ्घीयता सबलीकरणको सन्दर्भमा धेरै प्रश्नहरू उठेका छन्, यो हाम्रो दायित्व हो भनेर हामीले बुझेका छौँ। र हाम्रो मान्यज्यूले भन्नुभयो, सभापति मान्य लेखक समितिको सभापति मान्यज्यूले दायित्व पुरा गरेनौँ भनेर यो कुरालाई हामीले स्वीकार्नुपर्छ। किनभने तर कस्तो रहँदो रहेछ नि त्यहाँभित्र अब हामीले चाहँदा चाहँदै पनि अब सरकार कस्तो हुन्छ, सरकारको उनको विचार के छ, उनको उद्देश्य के छ, नियत के छ भन्ने कुरामा चाहिँ बहुत त्यसले चाहिँ प्रश्न खडा गरेको छ। यहाँ कोही पनि हामीले सङ्घीयताप्रति चाहिँ एकदमै हामी लापरवाही पनि छैनौँ र सङ्घीयतालाई स्ट्रङ बनाउनुपर्छ, साँच्चै जनतासँग प्रत्यक्ष स्थानीय तहलाई एउटा चाहिँ शक्तिशाली सम्पन्न बनाउनुपर्छ भनेर लागेका हौँ। र हामीले धेरै लडेर ल्याएको यो सङ्घीयता हो र यो त्यस कारणले यसलाई जसले जुन रूपमा चाहिँ प्रयोग गर्न खोजे पनि हामी त्यो दिनेवाला छैन। र अहिले हामीले सङ्घीयताको बारेमा जुन यो जुन एउटा पोर्तुगिजको जुन एउटा आयो कानुन ठिकै हो, राष्ट्रिय सभाले उत्पत्ति गर्न सक्छ, नसक्ने होइन सक्छ। र राष्ट्रिय सभामा हामीले बिल्कुल धेरै डिस्कस गरेका छौँ त्यहाँ यो मर्यादा बारेमा। तर त्यो डिस्कस यस्तो भयो कि हामी 100जना डिस्कस गर्दा पनि त्यहाँ भएका 100%ले गर्दा पनि त्यहाँ सरकारले एउटा चाहिँ मान्य के कुरा के उद्देश्य लिएर उनले त्यो ऐन ल्याएछ, यति रिजिड भइदियो हेर्नुहोस्। त्यो कति महिना धेरै लामो, म त्यति बेला विधान व्यवस्थापन समितिमा थिएँ, म सायद म त्यति बेला सभापति पनि थिएँ। त्यो यति यति साह्रो चाहिँ त्यो विवाद भयो त्यहाँ। त्यो कुरा हामीलाई थाहा छ, धेरै डिस्कस गरेका छौँ। अब किनभने हामीले त्यो ढङ्गमा जानै सक्दैनौँ, तर हाम्रा जस्तो विचार र हाम्रो जस्तो स्वच्छ भावनाले जसरी तलबाट चाहिँ अधिकार सम्पन्न हुँदै माथि आउनुपर्छ भन्ने कुरामा हाम्रा पार्टीका लिडरहरू तयार छैनन्, होइन? र कतिपय छन्, कतिपय छैनन्। अब त्यही कारणले पनि हामी बुझ्नुपर्ने, नभए सबै तयार भयो भने यति गाह्रो छ। हेर्नुहोस्, अघि मान्यले उठाउनुभयो नियत वास्तवमा यो जबरजस्ती सङ्घर्षले बाट चाहिँ प्राप्ति गरेको कुरा हो र त्यहाँ नियतमा खोट कहीँ न कहीँ छ। त्यही कारणले नै आज यो ठुलो प्रश्न उठिरहेको छ। आज के कारणले सङ्घीयता कमजोरी भयो त भन्नेतिर हामी गएका छैनौँ। कानुन नल्याउने सरकारले यति धेरै कानुनहरू छन्, जति यहाँहरूले तपाईँले उठाउनुभयो यो कानुन हामीले व्यक्तिगत पनि हामीले निजी कानुन बनाएर पनि ल्याएका छौँ र हामीले प्रशस्त झन् साह्रो बन्न नसकेको कानुन कति, बन्न बाँकी कानुन कति, सङ्घले कति कानुन बनाएको छ, प्रदेशले कति बनाएको छ र स्थानीय तहले कति कानुन बनाएर कार्यान्वयन गरेको छ भन्नेसम्म पनि हामीले अध्ययन गरेर हरेक 5 वर्षमा चाहिँ यो कानुन कार्यान्वयन मापन भनेर हामीले विधान समितिले गरेका छौँ। त्यसलाई हामीले अध्ययनको रूपमा प्रतिवेदन र यो गण्डकीमा पनि गरेका थियौँ। त्यति बेला त्यो प्रतिवेदनको रूपमा तयार गरेर हामीले बुझायौँ राष्ट्रिय सभामा। त्यति बेला यति धेरै छ, त्यति बेला पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले यस्तो भन्नुभयो, यस्तो खालको यो अध्ययन र प्रतिवेदन त आज सरकारलाई साह्रै काम दिने रहेछ, यो खालको अध्ययन र प्रतिवेदन आएको पनि थिएन, हामी कार्यान्वयन गर्छौँ भन्नु। तर त्यस पछाडि आज राजनीतिक अस्थिरता हेर्नुहोस्, अहिले को आउने कहिले को आउने, हाम्रा यति राम्रो प्रतिवेदनहरू हामीले मिहिनेत गरेर यसरी मिहिनेत गरेर गरेका छौँ र त्यो एक दिन एक दिन हामीले त्यसलाई कार्यान्वयन गराउँछौँ। तर आज राष्ट्रिय सभाले मात्रै गरेर हुन सक्ने अवस्था छैन भनिहाल्नुभयो। आज चाहिँ अब यो मलाई लाग्छ सङ्घीयतालाई नै अब तहस नहस गर्ने गरी त नयाँ सरकार त नआउला, तर प्रदेशमाथि प्रश्न उठाइरहेको छ र आज राष्ट्रिय सभामा आजको यो नयाँ सरकारको प्रतिनिधित्व नभएको कारणले उनीहरूले यसमा चाहिँ अलिकति त्यो ढङ्गको चाहिँ छलफल चलाइरहेको छ। यो यस्तो सहज सजिलो पनि छैन, किनभने यो अराजनीतिक असंवैधानिक भएको कारणले पनि उनीहरूलाई पनि त्यस्तो सजिलो छैन। यो संशोधनै, संविधान संशोधनै गरेर जानुपर्ने अवस्था भएको कारणले जति प्रयत्न गरे पनि छैन, उनीहरूलाई सम्भावना पनि छैन। तर के हो भन्दाखेरि हामीले एकदम चनाखो भएर र हामीले अहिले सङ्घीयतालाई चाहिँ कसरी सबलीकरण गर्ने भन्ने विषयमा गइएन भने अब जनता त्यसरी नै नेगेटिभ भयो होइन। त्यही कारणले नेगेटिभ झन् बन्दै जाने अवस्था छ। र यो काम कुरो एकातिर पनि रोगो ठिमीतिर भने जस्तै, रोगो छिमीतिर भने जस्तै भएको छ। हामीले सङ्घले कानुन, सङ्घीय सरकारले भनौँ न, सङ्घीय सरकारलाई हामीले आफ्नो समितिले रिसर्च गरेका छन्, उनले प्रतिवेदन बनाएर दिएका छन्, त्यो सदनमा प्रशस्त बोलेका छन्। अब हामीले बोलेका कुरा कति मिडियाले बाहिर ल्याउँछ होइन, त्यो त थाहा छँदैछ, कति ल्याउँदैन। अब यो यसको बारेमा बोल्ने कुरामा कसैले पनि यसलाई कन्जुसाइ गरेका छैन। हामीले प्रशस्त आवाज उठाएका छौँ, उठाइ नै रहन्छौँ, फेरि उठाइ नै रहन्छौँ। र यो सङ्घीयता सबलीकरण गर्ने कुरामा अब हिमलाल देवकोटाको एउटा कार्यसूची यो समितिले पनि अध्ययन एउटा प्रतिवेदन राम्रो तयार गर्दा त्यसैमा टेकेर जाँदा पनि हुन्छ। कुनै सरकारलाई गाह्रो पनि छैन कि हामीले प्रतिवेदन मजाले दिएका छौँ, त्यही प्रतिवेदनलाई उहाँहरूले चाहिँ एउटा के अरे टेकेर चाहिँ अब कार्यान्वयनको तर्फ जाँदा हुन्छ। त्यस कारणले आज कानुनहरू निर्माण, मुख्य कुरा त कानुन निर्माण गर्न पर्यो। र।
अहिले जस्तै प्रहरी ऐन, कर्मचारी ऐन, निजामती कर्मचारीदेखि लिएर चाहिँ शिक्षा ऐन, वन ऐन, अब यी थुप्रै थुप्रै छेकेका कुरा हामीलाई थाहा छ। यो प्रशस्त छलफल पनि गरेका छौँ। अहिले वन ऐनको कारणले अब राष्ट्रिय गौरवको योजना चाहिँ धेरै ऐनहरू यस्तै यस्तै ऐनहरूको कारणले अब त्यो पनि हामीले कार्यान्वयन राम्ररी गर्न सकिरहेका छैनौँ। अब यसरी नै अब हाम्रा अधिकारहरूको के अरे यो शक्तिको बाँडफाँडका कुराहरू पनि अहिले चाहिँ अब केन्द्रीय सरकारले जहिले पनि त्यही मानसिकताबाट कहिले नजाने, म सधैँ केन्द्रीय म नै रहिरहन्छु भन्ने मानसिकता, अनि स्थानीय तहले पनि प्रदेश आवश्यक छैन, प्रदेशले चाहिँ हाम्रो अधिकार कटौती गर्छ, अधिकार दिँदैन भन्ने मानसिकता, र प्रदेशले पनि स्थानीय तह सधैँ मै रहन्छु भन्ने यो हाम्रो चाहिँ कस्तो भने हामीले बिर्स्यौँ कि हामी चाहिँ अब सधैँ जुन जुन ठाउँमा रहिरहेका छौँ स्थानीय प्रदेश र सङ्घ, हामी सधैँ चाहिँ अब त्यसकै वकालत गरिरहने र हामी भन्ने कुराले पनि अलिकति असर गरेको छ र हामीले कहिले पनि तल्लो तहलाई स्ट्रङ बनाउने कुरा हामीले सोचेनौँ। त्यही कारणले आज हामी आएका छौँ र यो छलफल प्रशस्त चलाउनु पर्दछ र तपाईँ हामीले यसरी निरन्तर रूपमा यो समन्वयको खाँचो पनि छ, समन्वय गर्ने, सहकार्य गर्ने र एकले अर्कालाई त्यो स्वीकार्ने कुराले मात्रै वास्तवमा आज सङ्घीयता निर्माण हुन सक्छ र अझ छिटोभन्दा छिटो यो कानुन चाहिँ सरकारले ल्याउनुपर्छ र यहाँले दिनुभएको सुझाव अत्यन्तै महत्त्वपूर्ण छ र हामी तिनै तहको चाहिँ सरकारले एउटा बसौँ, छलफल गरौँ र यो सङ्घीयतालाई एउटा सफल गर्न खोजिरहेका छन्। र सङ्घीयता चाहिन्छ कि चाहिँदैन भन्ने कुरामा चाहिँ एकदम बहस भइरहेको स्थिति, सङ्घीयतालाई कार्यान्वयन नगर्ने, संविधानले गरेको व्यवस्थाहरू वास्ता नगर्ने, तर अब त्यसैमाथि चाहिँ प्रश्न उठाउने खालको एउटा बहस गर्ने खालको कुरा चाहिँ गलत भएर आइरहेको छ। यो ठुलो हाम्रो लागि चुनौती छ र जुनसुकै मुलुकमा पनि सङ्घीयता भएको मुलुकहरूमा प्रदेश खारेज गरेर सङ्घीयता ल्याउने कुरा त हामीले देखेका छैनौँ। तिनै तहलाई चाहिँ अब जिम्मेवारी कानुन निर्माण गर्नु पर्यो र जिम्मेवारी दिनु पर्यो र ती आवश्यकता पनि छ। त्यस कारणले तिनै तहको सरकारको आवश्यकता छ भन्नेमा हामी चाहिँ छौँ र तपाईँहरू पनि हुनुहुन्छ। र त्यसो भएको कारणले अब हामीभन्दा माथिकाहरूको दिमागमा कसैलाई यो पर्दैन भनेको छन्, कसैलाई जरुरी छ भनेको छन्, उहाँहरूको मनभित्र चाहिँ यो सङ्घीयता त्यति धेरै अब पचेका पनि छैनन् कतिपयकोमा चाहिँ, अब कतिले वकालत गरेर हिँडेका छन् यसको जरुरत छैन भनेर। तर जरुर छ, हामी कमी भएर धेरै वर्ष लडेर ल्याएको यो सङ्घीयता हो, त्यस कारणले यसको आवश्यकता छ। र हामीहरू तर एउटा अझै तपाईँ हामी बिचमा चाहिँ छलफल गरेर हामीले अब एकता, एकमतका साथ, एकताका साथ हामी चाहिँ अब उठ्नुपर्ने जरुरी छ। र आज समयको कारणले गर्दा हामीले धेरै कुराहरू गर्न सकेनौँ र यी ऐनहरू जुन छ यो ऐनहरू चाहिँ हामीले सरकारलाई प्रेसर गर्छौँ, हामी समितिमा ल्याउँछौँ, सबै सम्बन्धित मन्त्रालय सरकारलाई हामी उभ्याउँछौँ र हामी प्रेसर क्रिएट गर्ने हो हामीले पनि, र हामीले पर्सनल निजी विधेयक पनि ल्याउन सक्छौँ। तर निजी विधेयकहरूलाई अहिलेसम्म सरकारले त्यत्र अन गरेको नगरेको स्थिति हुन्छ, पास गर्न निकै गाह्रो भएको कारणले, नत्र हामीले र राष्ट्रिय सभाले पनि उत्पन्न गरेको विधेयकहरू जसरी प्रतिनिधि सभाले ल्याउँछ त्यस्तो सरकारले ल्याएको भन्दा चाहिँ अलिकति अब गाह्रै नै हुन्छ। त्यसो भएको हुनाले हामीले तर हामी आफ्नो कर्तव्यबाट चाहिँ कहिले पनि हामी पछि हट्दैनौँ र हामी यो सुझावहरू लगेर हामी तुरुन्तै हामी सम्बन्धित निकायहरूलाई हामी चाहिँ प्रेसर क्रिएट गर्छौँ र सरकारलाई यो ऐनहरू त ल्याउ भनेको छौँ, तीमध्ये पनि हो यो शिक्षा ऐन र निजामती सेवा कर्मचारी सङ्घको निजामती सेवा ऐन पनि आएकै हो। तर हामीले सोचे जस्तो छाता ऐनको रूपमा आउनुपर्छ भनेको थियो, तर त्यो ल्याउन सकेनौँ। शिक्षा ऐन पनि आउन बित्तिकै चाहिँ अब के अरे आन्दोलन गर्नुपर्ने अवस्था ल्यायो सरकारले, सिर्जना गर्यो। यसरी सरकार चाहिँ एकदमै अब सबै त्यो सरकार चाहिँ आज तलको कुरा, जनताको कुरा बाट चाहिँ हच्किने जुन सरकार पनि भएको कारणले पनि आज चाहिँ यो समस्या चाहिँ अब क्रिएट भइरहेको छ। त्यस कारणले आज पनि अब यस्तो स्थिति छ, एक खालको नयाँ शक्तिहरूको चाहिँ अब सरकार छ। अब यसलाई पनि हामीले उनीहरूको भरमा अब थाहा पनि त्यति धेरै छैन होला, तर हामीले उनीहरूलाई पनि हामीले समेटेर चाहिँ लानुपर्ने अवस्था छ। हाम्रा कुराहरू सुनाउनु पर्ने जरुरी छ र हामी सुनाउँछौँ।
कारणले आज 3वटा निर्वाचन हामीले झेलिसकेका छौँ। सङ्घको त स्थानीय तहको दुईवटा निर्वाचन हामीले कटाइसक्यौँ र पनि अब झन्डै 9-10 वर्षको सिलसिलामा पुगिसकेको छ सङ्घीयता व्यवस्था लागू भएको। तर आज जनताहरूले अधिकार त प्राप्ति नगरेको होइन, गरेका छन्, तर हामीले सोचे जस्तो चाहे जस्तो जनताहरूलाई चाहिँ अब सबै अधिकार सम्पन्न बनाउने कुरा चाहिँ बाँकी रहेको छ। त्यसकारण बनाउँछौँ भनेर हामी सबै प्रतिबद्धता छौँ र तपाईँहरू र हाम्रो मन चाहिँ एक ठाउँमा छ। यो कुरालाई हामी कहिले पनि अब होइन हामी पछि हट्ने छैनौँ भन्दै म अन्तमा चाहिँ एकदमै यहाँ तपाईँहरू सबैले जुन एउटा हामीप्रतिको श्रद्धा होइन एउटा भावनात्मक रूपले देखाउनु भयो। हामीले है कन्ट्याक्टदेखि लिएर हामी आएका कुराहरूलाई हाम्रा टिमहरूप्रति उहाँको सकारात्मक एकदमै प्रति चाहिँ म आभार व्यक्त गर्न चाहन्छु। र हामी सबै प्रमुख ज्यू लगायत सबै टिमैलाई, मान्यज्यूहरू सबैलाई चाहिँ अब म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो सचिवज्यू लगायत सबै कर्मचारी साथीहरूलाई हार्दिक हार्दिक बिदाको समयमा पनि तपाईँहरूको बिदा भयो आज, बिदाको समयमा यति महत्त्व दिएर चाहिँ त्यो कुराहरूलाई चाहिँ उहाँले ध्यान गर्नुभएको छ, गरिरहनु भएको छ। यसलाई चाहिँ हामी हतपत पर्दैनौँ भन्ने कुरा भन्दै म बिदा चाहन्छु। हस्, नमस्कार। र यो हाम्रो यो छलफल यो समापन भएको जानकारी गराउँछु। धन्यवाद। एउटा फोटो, सानो फोटो खिचौँ है।